नेपाली जनताहरू भेडा हुन्, भेडाको बिचमा चाहिँ के अरे बाघलाई छोड्नु हुँदैन। सारीमा मात्रै दाग बस्ने भन्ने कुरा हुँदैन। झापामा भोट माग्दै गर्दा अब विशुद्ध केपी ओलीको लागि म गएको पोइ नपार हो। खराब हो भन्ने मसँग एउटा पनि पोइन्ट छैन, तर उहाँ राष्ट्रवादी भन्नेसँग मसँग पोइन्ट छ हिसाबले होइन।
भनेपछि तपाईँ विवाहको लागि योग्य हुनुहुन्न।
यो समाजको हिसाबले सायद लिम्पियाधुरा र लिपुलेख नेपालको हो है भनेर सिँगारू खेल्ने श्रीमती मटेरियल भन्दा पनि अहिले गर्लफ्रेन्ड मटेरियलको जस्तो लाग्छ आफू चाहिँ। केपी ओलीको चाहिँ यो यो गलत थियो भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ जस्तो लाग्दैन कि मलाई। तपाईँसँग अर्धनग्नताको र छाडापनको मापदण्ड छ त? रवि लामिछानेज्यूको पनि त्यो सहकारीको काण्डहरू त तथ्यपूर्ण नै हो नि। सेक्स गरिरहेको भिडियो बाहिर आउँछ भने पनि त्यो मान्छेलाई खराब भन्न मिल्दैन। रवि लामिछाने समाउनुपर्छ भनेर कराउने त गगन थापा हो नि, चित्रले होइन। तपाईँको चरित्रले चाहिँ तपाईँको व्यक्तित्व बयान गर्छ भनौँला होइन।
देशमा यत्रो करप्सन भएको, देश लुटी खाएको, जेनजी आन्दोलनसम्म पुर्याउने केपी ओली होइन।
फिल्लादेखि लिएर कट्टु डोरीले मात्रै प्याक चाकमा बाँध्दाखेरि चाहिँ कसैले छाडा नलाग्ने, जसलाई देशको नै माया छैन, जसलाई माटोको माया छैन, जसलाई माटोको रक्षाको लागि उभिन सक्दैन होइन, जसले देशद्रोहको कुराहरू खुलेआम गरिरहेको छ, केपी खनालहरू, हाम्रो आशिका तामाङहरू, अनि त्यसपछि हुन्छ नि कतिपय सांसदहरू हेर्दाखेरि चाहिँ केटाकेटी आए गुलेली खेलाए म ट्याङ्ग्राको सत्यानाश भने जस्तो चाहिँ होइन।
सबैले बालेनलाई नै मन पराउँछन्।
मन पराउँछन् आफ्नो ठाउँमा छ त, मैले राम्रो भनौँ कि नभनौँ। स्वर्णिम वाग्लेहरू अर्थमन्त्री हुनुमा अर्थमन्त्री बनाउनु जेनजीको ऊ थियो, उद्देश्य थियो।
रवि लामिछानेप्रति चाहिँ तपाईँको दृष्टिकोण कस्तो छ?
हजुर, हामी युज हुनु हुँदैन, हामी आफै अवेर हुनुपर्छ, हामी आफै सचेत हुनुपर्छ है। म रगतले औँठा साफ गरिदिन्छु कि होइन। ज्योति मगरले आफूले गरेको कुनै पनि गीतमा कुनै पनि शब्दमा कसैलाई यो शब्द चाहिँ भएन, यसमा त प्रब्लम छ। म त तपाईँहरू जस्तो हावातालमा सबले करोडौँले राम्रो भन्यो ल जा मेरो पनि राम्रो म भन्नेमा पर्दैन। दागे बसेछ नि मेरो रातो सारीमा भन्ने चिज इजिली सुन्ने भयो अनि मान्छे चाहिँ त्यहीँ मात्रै अडिने भयो।
करोडौँ जनता बालेनको पछि छन्, तपाईँले विरोध गरेर कसरी हुन्छ?
हो, मैले विरोध गरे होइन नि त, हो म घाँटी काटेर फालिदिन्छु होइन। सो मेरो गीतमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
हजुर, बालेन कि रवि?
अहिलेको सिनारीलाई हेर्दाखेरि चाहिँ रवि, मै आउँछु रातो सारीमा तिमी आउनु बेबी छिल्लो गाडीमा हानौला गफ लुकेर झाडीमा। बालेनजी चाहिँ मलाई डमी जस्तो लाग्छ। कुमार बेनजीले जता नचाउनुहुन्छ उतै नाच्नुहुन्छ।
ज्योति दिदी आजकल धेरै बाहुनको मायामा पर्न थाल्नु भएको छ अरे नि त।
बाहुनको नाक लामो हुन्छ नि त। गगन थापाज्यूले पनि एउटा यस्तो खालको भ्रममा पारिदिनु भएको छ नि पछिल्लो समयमा। अहिले चाहिँ मलाई केटाहरू सर्वगुणले सम्पन्न छ कि छैन भनेर त्यो हेर्ने बानी परेको छ। म एकदम जजमेन्टल भएको छु धेरै नै। परिवर्तन ल्याउनको लागि चलाइएको हो नि त। अहिलेको अर्थमन्त्रीलाई मैले अर्थमन्त्रीको रूपले हेर्दिनँ, उहाँलाई मैले इङ्ग्लिस मन्त्री भनेर हेर्छु।
ज्योति दिदीलाई चाहिँ अब यस्तो लागिसक्यो कि मैले अब यस्तै अलि छाडा छाडा खालको गीत ल्यायो भने नै चल्छ या फेरि यस्तै गीत चाहिँ दर्शकले रुचाउँछन् भन्ने भइसक्यो।
होइन होइन, छाडा त हेर्नुहोस्, छाडा त सोच हो होइन। तपाईँले जस्तै तपाईँलाई म सिम्पल क्वेसन गर्छु, मकैबारीमा लग्यो मलाई झिल्केले मकैबारीमा दागो बसेछ नि मेरो रातो सारी भन्दाखेरि तपाईँको ठ्याक्कै के सोच आउँछ?
हजुर,
ठ्याक्कै के चाहिँ आउँछ? अनेस्ट भएर भन्नुहोस्।
मकैबारीमा
दागी बसेछ नि मेरो रातो सारीमा हो, तपाईँले त्यही सोच्नु भएन त?
त्यस्तो सोच त केही पनि आएन। मैले त केही सोचिनँ, जस्तो मकैबारी सोचेँ अनि रातो सारी सोचेँ, अब रातो सारीमा दाग बस्यो सोचेँ।
सोच्नु भएन।
हजुर
तर मेरो लेखाइ चाहिँ सारीमा मात्रै दाग बस्ने भन्ने कुरा हुँदैन होइन। यो गीतमा चाहिँ खास एक्स्ट्रा म्यारिटलको कुराहरू पनि छ होइन।
हजुर हजुर
एक्स्ट्रा म्यारिटलको विषयवस्तुमा चाहिँ हामीले भिडियो बनाएका छौँ। सारीमा दाग बस्नु भनेको इज्जतमा दाग बस्नु हो कि होइन। सो त्यसले गर्दाखेरि हामी चाहिँ जहिले पनि हामीले अलिकति त्यस्तो खालको रोमान्टिक गीतहरूलाई चाहिँ एउटा ग्ल्यामरलाई चाहिँ हामीले सेक्सुअल एक्टिभिटीसँग मात्रै दाँच्ने गर्छौँ कि। त्यसैले हजुरलाई पनि हाँस उठ्यो एकछिन होइन।
हजुर हजुर
धेरैजनाले त्यसरी हाँस उठ्यो, धेरैजनाले त मलाई भन्नुभएको छैन तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ भन्नुहुन्छ कि।
हजुर
फ्यामिलीसँग बसेर मजाले हेर्न सक्छु, किनभने यो एकदम 18+ अडल्ट सङ होइन, यो चाहिँ फुल एउटा रोमान्टिक सङ हो होइन।
हजुर
एउटा हुन्छ नि घरमा एउटा म्यारिड केटीको पनि हुन्छ नि एउटा एक्स्ट्रा म्यारिटल अफेयर गर्दाखेरि एउटा गाउँलेले उसलाई सोच्ने तरिका के सोध्छ होला डर होइन। तर सोचे पनि एउटा भावना त हो नि, भावना त छत्ताछुल्लो हुनसक्छ होइन।
सो त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा भन्न खोजेको चाहिँ खासमा चाहिँ दागो बसेछ नि मेरो रातो सारीमा, जस्तै अब घर कसरी जाने, स्याल पल्के चाहिँ पल्कियो बैमानी भन्नुको मतलब अब लाइक त्यस्तो खालको हुन्छ नि। मेरो सोसाइटीले मलाई एक्स्ट्रा म्यारिटल अफेयर गर्न दिँदैन, तर त्यो भयो भावना हो। यो फेरि धेरै यो घटनाहरू अहिले घटिरहेको चिजहरू पनि हो। अहिले पनि तपाईँ हेर्नुहोस्, हरेक मान्छेको हजुरको 75% भन्दा धेरै मान्छेहरू एक्स्ट्रा म्यारिटल अफेयरमा छ होइन। तर समाजले त स्वीकार्दैन नि त, यो चिजहरू पनि भइ हुँदै आएको घटना।
हजुर, हजुरलाई त्यही डरले हो बिहे नगर्नु भएको अहिलेसम्म कि के हो?
त्यस्तो होइन, पोइ नपाएर हो बिहे नगरेको चाहिँ।
तपाईँले नपाउने भन्ने त त्यो अलिक विश्वास नलाग्ने कुरा, जस्तो अघि म हाँसेको थिएँ नि फेरि हाँस्छु होइन त्यो कुरामा चाहिँ।
हजुर,
के अरे ज्योति मगरले केटा नपाउने भन्ने त होइन नि त, कि मन मिल्ने केटा नपाउनु भएको हजुरले?
होइन, हाम्रो मन मिल्ने केटा भन्नु भयो नि, यस्तो छ हाम्रो सोसाइटीमा, हाम्रो सोसाइटीको त्यो एउटा मापदण्ड चाहिँ यस्तो बनाएको छ नि, जस्तै अलिकति बोल्ड केटीहरू, अलिकति स्ट्रङ खालको केटीहरू अथवा अलि आउटस्पोकन केटीहरू भन्दा पनि एउटा सिम्पल शालीन हुन्छ नि, एकदमै भद्र आदर्शवान केटीहरू चाहिँ विवाहको लागि योग्य हुन् भन्ने खालको मापदण्ड छ एक हिसाबले होइन।
हजुर, भनेपछि तपाईँ विवाहको लागि योग्य हुनुहुन्न?
यो समाजको हिसाबले सायद हाम्रो जस्तो किसिमको समाज छ, जसरी बनेको छ होइन, हाम्रो धर्म संस्कार हरेक कुराले जसरी बनेको छ, त्यो टाइपको हुन्छ। मलाई योभन्दा पनि हुन्छ, श्रीमती मटेरियल भन्दा पनि अहिले गर्लफ्रेन्ड मटेरियलको जस्तो लाग्छ आफू चाहिँ, मलाई चाहिँ नढाँटी भन्नुपर्दाखेरि। र हतपति मान्छेले चाहिँ बिहाको लागि चाहिँ सोच्न सक्दैन। त्यसको लागि दुई तिनवटा कुराहरू छ। एउटा कुरा चाहिँ हामीले अब मेरो पार्टनरलाई इफ बिहा गरिसकेपछि उसको हुन्छ नि, उसको इगोको कुराहरू पनि आउन सक्छ उसको हुन्छ नि होइन। अनि एउटा हुन्छ नि त्यो हाबी हुने चिजहरू हुन्छ नि, जस्तै डिसिजन मेकिङहरूमा पनि
हजुर हजुर।
त्यस्तो खालको चाहिँ अलिकति चाहन्न क्या हाम्रो समाजको पुरुषहरूले चाहिँ।
तर ज्योति मगर त पहिलाको ज्योति मगरलाई फर्केर हेर्नु न, कति सोझी, कति सिम्पल, कति राम्री के सबैको नजरमा तिमी कति राम्री, स्वर पनि कति राम्रो तिम्रो होइन, चोली टपक्क चोली लाउने, लुङ्गी लाउने, अनि त्यसपछि सबैको नजरमा कति राम्री थिइन् ज्योति मगर।
हजुर, अहिले पनि छु। अहिले पनि त्यति बेला चाहिँ इनोसेन्ट, एकदमै त्यो धेरै चिजहरू थाहा नभएको, धेरै चिजहरू एक्सपिरियन्स नगरेको, धेरै कुराहरू एक्सप्लोर नगरेको, अनुभवको पनि कमी भएको, जिन्दगीलाई त्यति धेरै नजिएको, त्यति धेरै नबुझेको सोझी हो होइन। अहिले पनि म सोझी त म सोझी नै हो, तर अहिले अलिकति बढी बुझेको, अलिकति धेरै भोगेको, अलिकति धेरै समाजलाई पढेको, अलिकति धेरै हुन्छ नि जानेको र अलिकति त्योभन्दा धेरै बलियो खालको सोझी हो।
किन के कुराले यस्तो बाध्य बनायो त्यो ज्योति मगरलाई अहिले अब अलिकति ल आधी कपडा लाएको छ भन्या छ होइन, छोटो कपडा नलाइकन ज्योति मगर कहीँ निस्किँदैन, अनि अर्ध नग्न गीत पनि त्यस्तै हुन्छ, छाडा गीत लिएर आउनु पनि, के कुराले बाध्य बनायो ज्योति मगरलाई?
बाध्य होइन। पहिलो कुरा त यो हुन्छ नि, यो अर्धनग्न भन्ने कुरा नै गलत कुरा हो, छाडा भन्ने कुरा गलत कुरा हो। तपाईँसँग अर्धनग्नताको र छाडापनको मापदण्ड छ त? डेफिनेटली छैन कि कसैसँग, तपाईँसँग मात्रै होइन, कसैसँग पनि छैन।
हजुर।
कसैको क्लिभेज देखिँदैमा त्यसलाई छाडा, अर्धनग्न, त्यसलाई बेइज्जती भन्न मिल्दैन होइन। इभन कोही मान्छेले सेक्स गरिरहेको भिडियो बाहिर आउँछ भने पनि त्यो मान्छेलाई खराब भन्न मिल्दैन होइन। ती चिजहरू परिस्थितिहरू होला आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ यतिको मान्छेलाई चाहिँ छाडा भन्ने, यतिको मान्छेलाई चाहिँ अर्धनग्न भन्ने, यतिको मान्छेलाई हो भनेर यतिको मान्छेलाई चाहिँ भनेर हामीले जब क्याटेगोराइज गर्न थाल्यौँ भनेपछि त हामी त अझै धेरै पछाडि ढकेलिन्छौँ पनि। हाम्रो सोच मात्रै हामी अलिकति ब्राइट हौँ चाहिँ भन्ने होइन भन्ने, तर हामी त्यही सोचमा अडिराख्ने हो भने मलाई चाहिँ भन्नु केही पनि छैन होइन। सो म बाध्य पनि छैन, मेरो चोइस हो। किनभने म as a women, as a human being, as a देशको नागरिक, म स्वतन्त्र नागरिक हुँ होइन। सो म स्वतन्त्र छु, मलाई जे इच्छा लाग्छ त्यसको लागि म स्वतन्त्र छु। होला तपाईँले भन्दा थोरै मेरो क्लिभेज देख्छ होला, तपाईँले भन्दा थोरै तपाईँको घुँडासम्म देख्छ होला, मेरो थाइसम्म देख्छ होला होइन। तर थाइसम्म देखेको मान्छे छाडा र अब घुँडाभन्दा मुनि छोपेको मान्छेहरू चाहिँ आदर्शवान, आदर्शवादी अब हुन्छ नि, आदर्श महिलाहरू भन्न चाहिँ मिल्दैन, होइन? किनभने चित्रले होइन, तपाईँको चरित्रले चाहिँ तपाईँको व्यक्तित्व बयान गर्छ, होइन? तपाईँको कतिको गुड ह्युमन बिङ हो, कतिको सोसियल छ, तपाईँ कतिको जिम्मेवार छ आफ्नो सोसाइटीप्रति, आफ्नो घर परिवारप्रति, होइन? तपाईँ कतिको ब्राइट छ, अरूलाई सपोर्ट गर्ने मात्रै होइन, अरूको अस्तित्वलाई स्वीकार्न सक्ने क्षमता तपाईँमा कतिको छ भन्ने चिजले चाहिँ डिसाइड गर्छ, होइन? सो मलाई यो हुन्छ यो अर्धनग्न भन्ने चिजहरू पटक्कै मन पर्दैन, होइन? त्यही हिडन ट्रेजरले मिस नेपाल गरिरहेको हुन्छ, त्यो ख्याप्पै त्यो यत्रो त्यो हुन्छ नि फिल्ला देखिने र कट्टु डोरीले मात्रै प्याक्क चाकमा बाँध्दाखेरि चाहिँ कसैले छाडा नलाग्ने, ज्योति मगरले त्यति लामो स्कर्ट लाउँदा पनि छाडा लाग्ने हो भने त्यो त मान्छेको समाजको दृष्टिकोणमा प्रब्लम छ।
भनेपछि ज्योति मगर चाहिँ आफ्नो परिवार समाजको लागि एउटा जिम्मेवार पर्सन हो।
एकदम एकदमै। सो दृश्यमा होइन, दृष्टिकोणमा चाहिँ खराबी छ, दृश्यमा चाहिँ छाडापन छैन, दृष्टिकोणमा मात्रै छ।
मम्मीले के भन्नुहुन्छ हजुरलाई ज्योतिजी?
मेरो आमा त एकदम गर्व गर्नुहुन्छ, संसारमा सबैभन्दा धेरै गर्व मेरो आमाले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
अन्त प्रत्येकको आमाले गर्नुहुन्छ, एउटा क्रिमिनलको आमाले पनि आफ्नो छोराप्रति गर्व नै गर्नुहुन्छ, होइन? एउटा छोराले क्राइम गर्दै गर्दाखेरि पनि के थाहा उसले सेल्फ डिफेन्सलाई गरेको पनि हुनसक्छ, उसले हिट अफ the मोमेन्टमा गरेको हुनसक्छ, होइन?
हजुर हजुर।
त्यो धेरै चिजहरू हुनसक्छ, होइन? सो हामी त अझ समाजले नै क्रिमिनल, हामीलाई अपराधी नै घोषणा नगरेको मान्छे, हामी त केही क्राइमै नगरेको मान्छे हो नि त।
भन्छन् नि त फेरि,
सो हजुर हजुर,
त्यही पनि समाजले के भन्छ भने यसरी छोटा लुगा लाएर हिँड्दाखेरि चाहिँ केटाको नजर परेर अनि बलात्कार बढी हुने, उनीहरूले बढी केटालाई आकर्षित गर्न खोजे जस्तो हुन्छ भन्ने कुराहरू पनि भन्छ नि त समाजले।
होइन फेरि केटाहरूले चाहिँ छोटो कपडा मात्रामा आकर्षित हुँदैन नि। नर्मली केटाहरू त साडीमा आकर्षित हुन्छ, तपाईँलाई थाहा छ नि। तपाईँले केटाहरूको प्रत्येक केटाको पोइन्ट अफ भ्यू एकचोटि सोध्नु होला, एकचोटि सोध्नु होला तँलाई कस्तो केटी मनपर्छ भनेको केटी मान्छे चाहिँ एकदम शालीन भएको, साडी लगाएको केटीहरू मनपर्छ भन्छ। एभ्री इन्डिभिजुअल केटाले चाहिँ साडी लगाएको शालीन केटी मनपर्छ भन्छ। खासमा केटाहरूलाई अट्र्याक्ट गर्ने त साडी लगाएकोहरूले हो, शरीर छोपिएकोहरूले गर्ने हो, होइन? हामी त अझ डिस्ट्र्याक्ट नै गरिरहेको हुन्छ, किनभने हामीलाई त हेर्दै मन पराउँदैन, किनभने यो के हेर्नु या यस्तो यस्तो हुन्छ, यो छोटो लाएर हिँड्छ, यो हुँदैन यो भनेर हामी त्यो अट्र्याक्सनको होइन डिस्ट्र्याक्सनको त्यो हुन्छ नि मिसाल लिएर हिँडिरहेको कि हामी चाहिँ, होइन? सो यसमा चाहिँ कहिले पनि कसैलाई अट्र्याक्ट गर्नु छैन, बस मेरो अधिकारभित्र पर्छ, होइन?
हजुर हजुर।
सो मलाई गर्न मन लागेको कुराहरू मैले समाजको लागि फलानुले के भन्छ फलानुले के भन्छ भन्नुको लागि होइन, मैले म केमा कम्फर्टेबल छु त्यो चिजहरू एकदम म्याटर गर्ने भएर मात्रै हो। त्यसमा मेरो चाहिँ त्यो अरूसँग खास मतलबै छैन मलाई चाहिँ।
त्यही कुरा गर्दाखेरि ज्योतिजी अब बलात्कारकै कुरा गर्दाखेरि चाहिँ अब भर्खरै अब हुन त फेरि 3 वर्षको नानीलाई सुद्धा पनि बलात्कार गर्ने समाज त यही हो।
ह ह
कसरी हेर्नुहुन्छ यो समाजलाई चाहिँ जसले चाहिँ
त्यही त ज्योति मगरको लुगाले कहाँनिर प्रोत्साहन गर्छ भन्ने कुरा हो कि। मान्छे त मेन्टल्ली सिक मान्छेले त्योले बलात्कार गर्ने हो नि त, ज्योति मगरको कपडा देखेर गर्ने होइन नि, होइन? त्यो हो, त्यही कुराहरू नै गलत छ।
अब यो साना साना नानीहरूको दिन प्रतिदिन बलात्कार भयो, रेप भयो भनेर भन्दाखेरि हजुरलाई चाहिँ कस्तो लाग्छ, कसरी हेर्नुहुन्छ अनि के भन्नुहुन्छ हजुर चाहिँ?
मैले अझ यो चिजहरू हजुर हजुर यस्तो छ, कतिपय मान्छेहरूको मेन्टल स्टेटहरू हेर्नु न, जस्तै चार्ल्स शोभराजलाई सिरियल किलर भनेर चिनिन्छ, होइन?
हजुर
त्यस्तो खुङ्खार अपराधी लाई सँग पनि सङ्गत छ भनेर गर्व गर्ने मान्छे पनि छन्। त्यस्तो खुङ्खार अपराधी, म त चार्ल्स शोभराजकोलाई म नजिकबाट चिन्छु नि भनेर गर्व गर्ने मान्छेहरू पनि यही समाजमा छन्। कोही मान्छेले धेरै ठुलो क्राइम गरेर जेलमा गइरहेछ भने अथवा कोही मान्छेले आफूले आफूलाई डन भन्ठानिरहेछ भने म त फलाना डनको नजिक छु नि भनेर गर्व गर्ने मान्छेहरू पनि छन्, होइन?
हजुर।
हामी जहिले पनि हामीले गभर्मेन्टलाई र कानुन कमजोर भएको भएर मात्रै नभनौँ, काहीँ न काहीँ हाम्रो मानसिक रूपले पनि हामी पनि इन्भल्भ छौँ जस्तो लाग्छ मलाई। जस्तै आपराधिक क्रियाकलापहरूलाई चाहिँ काहीँ न काहीँबाट हावा दिइरहेको हुन्छ कि। अनि मैले कहिलेकाहीँ केटाहरूको बसेर केटाहरूसँग गफ सुन्न थालेँ भने धेरै जसो केटाले फलानु जिल्लाको फलानु डन मेरो साथी हो, ए म त फलानु ग्याङमा हिँड्ने मान्छे हो, म त डनगिरी गर्ने मान्छे हो भनेर टेबल टेबलमा गर्वका साथ कुरा गरिरहेको हुन्छ होइन। त्यो गर्व गर्न लायकको कुरा होइन कि त्यो चिजहरू चाहिँ। मैले जहिले पनि मैले चाहिँ जतिसुकै ठुलो नेपालको ठुलो डन किन नहोस्, जतिसुकै त्यो अपराधी गतिविधिको मान्छे किन नहोस्, त्यसलाई म चिन्छु अथवा त्यो मेरो नजिकको मान्छे हो भनेर कसैले गर्व गरेर कुरा गरिरहेको छ, त्यसमा प्राउड गरिरहेको छ भने काहीँ न काहीँ त्यो मान्छे पनि अपराधी हो। अपराधिक मानसिकताबाट चाहिँ ऊ पनि अछुत रहन सकेको छैन भनेर बुझ्छु म। कतिपय केटीहरूलाई पनि हेर्नुहोस्, केटीहरूलाई हेर्नुहोस्, फलानु डनको आफूलाई गर्लफ्रेन्ड बन्नुमा गर्व गरेर हिँडिरहेको हुन्छन् होइन, फलानु डनको होइन हिँडिरहेको हुन्छन्।
साना साना ती नानीहरू चाहिँ के गर्नु अब?
अब सुन, त्यही त भने मैले भन्नुको मतलब सानो सानो कुराबाट नै उनीहरूको त्यो एउटा क्रिमिनल एक्टिभिटिजहरूको लागि चाहिँ सानो सानो कुराहरूले पनि प्रोत्साहन गरिरहेको हुन्छ हाम्रो समाजकै होइन। सानो सानो नानीहरूको कुराहरू अब भर्खरै आज भएको त नि, हिजो पनि 5 वर्षको बच्चाहरूदेखि लिएर 70 वर्ष 80 वर्षको वृद्धहरूसम्म बलात्कृत भएको घटनाहरू पनि सुनेका छौँ।
वृद्ध।
तपाईँलाई थाहा छ कि छैन, आज जनयुद्धकालमा माओवादीको केटीहरू नेपाल आर्मीले समात्यो भने पालै पालो रेप गर्थे भित्र, कतिपयलाई मार्यो पनि भन्छ त्यसरी, कतिपय जिउँदो बाँचेर आएकाहरू पनि छन् होइन।
हजुर।
कुनै एउटा इतिहासको कुनै कालखण्डमा त्यस्ता जिउँदा इतिहासको साक्षीहरूले कुनै दिन यो कुराहरू गर्लान् पनि होइन। तर मान्छे किन गर्ने हिम्मत गर्दैन भनेपछि धेरै चिजहरू हुन्छ नि, एउटा लस्ट गर्ने डर हुन्छ नि, जस्तै इज्जत, मान, प्रतिष्ठा, पावर, पैसा, फ्यामिली हुन्छ नि, धेरै चिजहरू चाहिँ लस हुने डरले मान्छेले खुलेर बोल्न चाहँदैन होइन। अब हामी बिस्तारै बिस्तारै एजुकेटेड हुँदैछौँ, बिस्तारै मात्र मान्छेमा त्यो एउटा बलात्कार भन्ने चाहिँ जघन्य अपराध हो भन्ने चिजहरूको बल्ल मान्छेहरू अवेर हुँदैछ बल्ल होइन।
भनेपछि कहिलेसम्म चाहिँ बढ्छ होला त?
हजुर, अब यो चिजहरू त समय त लाग्छ हेर्नु होइन, समय चाहिँ लाग्छ, तर चाँडोभन्दा चाँडो कम गर्नको लागि के कुराले चाहिँ प्रभाव पार्न सक्छ, कुन खालको नीतिले, कुन कुन खालको कानुनले बढ्ता प्रभाव पार्न सक्छ, त्यो भनेको एउटा तपाईँ हाम्रो पनि सोच्ने, डिस्कस गर्ने तपाईँ हाम्रो पनि जिम्मेवारी हो, साथसाथै गभर्मेन्टको पनि जिम्मेवारी हो कि हामी के गर्न सक्छौँ, के कुरामा हामी चुकिरहेका छौँ, कसरी मान्छे अवेर भइरहेको छैन, कसरी मान्छेहरू क्रिमिनल एक्टिभिटिजहरूमा बढ्ता इन्भल्भ भइरहेको छ, त्यो चिजहरूमा चाहिँ एकदमै सूक्ष्म रूपमा।
अहिलेको सरकारमा चाहिँ तपाईँको कस्तो छ नजर, के लाग्छ हजुरलाई?
हजुर, अहिलेको सरकारमा त मलाई अब गाली खाइन्छ होइन, तर मलाई ढाँट्ने बानी छैन। अहिले त मलाई हेर्छु म सांसदहरूको, कतिपयसँग त म इम्प्रेस पनि छु, कतिपय सांसदहरूलाई हेर्दाखेरि आशावादी पनि छु म होइन।
हजुर।
ए आर्यन राई, हो हो, जस्तै आर्यन राईजीहरूदेखि लिएर कतिपयहरू यति लजिकल्ली उहाँहरूले बुझेको कुरा गरिदिनुहुन्छ, म आशावादी पनि छु म।
आर्यन राई, आर्यन राई।
जस्तै अब अस्ति भर्खरै हेऱ्यौँ हामीले सुनिता डङ्गोलहरूलाई हेऱ्यौँ, हेर्दैछ भने म अनि उहाँहरूसँग चाहिँ म आशावादी पनि छु।
हजुर।
फेरि त्योभन्दा अगाडि म रामकुमारी झाँक्रीलाई हेर्दाखेरि पनि म आशावादी हुन्छु होइन, हुन्छु। र कतिपयहरू अब हरू छन्, अब भाइ फुचे भए कतिपय भाइहरू म डिसपोइन्ट हुन्छु।
प्रधानमन्त्रीलाई हेर्दा चाहिँ
अनि अब मैले अब अहिलेलाई चाहिँ म तत्कालै भन्नुपर्दा चाहिँ अब केपी खनालहरू, हाम्रो आशिका तामाङहरू, अनि त्यसपछि हुन्छ नि कतिपय सांसदहरू हेर्दाखेरि चाहिँ केटाकेटी आए गुलेली खेलाए म ट्याङ्ग्राको सत्यानाश भने जस्तो चाहिँ फिल चाहिँ हुन्छ। तर ठिक छ, ग्रो गर्न पाउनुपर्छ, ग्रो गर्नुपर्छ, that's okay. तर राजनीति भनेको सिक्न आउने थलो चाहिँ होइन, सिकेर चाहिँ आउने हो, योग्य मान्छेहरू आउने हो। किन राजनीति भनेको चाहिँ सेन्सिटिभ इस्यु हो होइन, धेरै नै यो चाहिँ एकदमै त्यो यसको लागि जस्तै म्युजिकमा आएको जस्तो, कलाकारितामा आएको जस्तो होइन। कलाकारितामा आउनलाई त धेरै कला चाहिन्छ, उनीहरूले धेरै वर्षको मेहनत, त्याग, तपस्यापछि मात्रै सफलता पाउँछन् भनेपछि त्यो त राजनीतिको देशको कुरा हो होइन। त्यहाँ गएर अनि सांसद बनाउला त्यसपछि सिकौँला भन्ने कुराहरू सही त हुँदैनन्। तैपनि नहुँदा नहुँदै पनि भइसकेपछि त हामीले त्यो कुराहरू चेन्ज गर्न सकिँदैन, किन नेपाली जनताहरूले नै भोट हालेर पठाएको हो, त्यो चिजहरू चेन्ज गर्न सकिँदैन। अनि काहीँ न काहीँ हाम्रो नेताहरूलाई पनि गाली गर्नु हुँदैन, जुनसुकै एरामा आएकोहरूलाई पनि गाली गर्नु हुँदैन। भोट हालेको त हामीले नै हो, जिताएको त हामीले नै हो। सो त्यो दोषारोपण चाहिँ सांसदहरू गतिला भएनन् भन्दा पनि हामीले कसलाई भोट दियौँ भन्ने कुराहरू चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। सो हामी नेपालीहरू सोझै छौँ, भेडै छौँ होइन। सो गणेशमानहरूले जमानामा भनेको कुराहरू पनि ठिकै थियो होला जस्तो लाग्छ मलाई। जङ्गबहादुर राणाहरूको कुराहरू पनि सुन्छु म कहिलेकाहीँ होइन। नेपाली जनताहरू भेडा हुन्, भेडाको बिचमा चाहिँ के अरे बाघलाई छोड्नु हुँदैन अथवा बाघलाई छोड्नु पर्छ टाइपको त्यो भीमसेन थापाहरूको देखि लिएर ऊहरूको पनि म पढ्छु कहिलेकाहीँ, म सुन्छु होइन। त्यसले गर्दाखेरि त्यो बेलामा पनि त्यही लेभलको भेडाहरू थियौँ हामी नेपालीहरू। हाम्रो बाउ बाजे बराजुहरू पनि त्यही लेभलको त्यो भेडापन थियो र अहिलेको हामीमा पनि, हामी नेपाली जनतामा पनि त्यो भेडापन सकिएको छैन। सो हामीले हाम्रै लेभलको सांसदहरू जिताएर पठाएको। त्यसले गर्दा हजुर
अब त्यही भन्दाखेरि चुनावभन्दा अलि अगाडिसम्म, चुनावको चुनावभरि नै भनौँ न, तपाईँ एमालेको लागि, केपी ओलीको लागि तपाईँ लड्नुभयो, सबैसँग गएर झगडा गर्नुभयो, तपाईँ लड्नुभयो त भिडियो धेरै आएको थियो।
हजुर हजुर लडेन, मैले सपोर्ट गरेँ होइन। यस्तो छ, एउटालाई सपोर्ट गर्नुको मतलब अर्कोसँग लडेको हुँदैन क्या फेरि होइन।
हजुर, त्यही त केपी ओलीले होइन, त्यही त केपी ओलीको लागि तपाईँ यसरी लड्नुभयो कि तपाईँ एकदमै अन्धभक्त भनेर लड्नु भएको थियो तपाईँ?
होइन, यस्तो छ यहाँनिर चाहिँ तपाईँले प्रश्न गर्दाखेरि चाहिँ प्रश्न पनि सच्याउनु पर्ने हुन्छ होइन।
हजुर
जस्तै कसैसँग फाइट गर्नु र कसैलाई सपोर्ट गर्नु भनेको टु डिफ्रेन्ट थिङ्स के होइन।
हजुर हजुर।
लड्नु भन्ने कुरा मेरो डिक्सनरीमै छैन, मेरो डिक्सनरीमा म विरोध पनि छैन मेरो डिक्सनरीमा होइन।
ज्याकेट स्याकेट खोलेर तपाईँ त।
तर त्यो त मेरो विचार व्यक्त गर्ने तरिका हो, सपोर्ट चाहिँ गरेको भन्न मिल्छ होइन।
ए हजुर, ए हजुर हजुर
जस्तै एट the same एउटालाई सपोर्ट गर्दाखेरि अर्कोलाई प्रत्यक्ष असर पर्ला, त्यो फरक पाटो हो होइन। तर त्यसलाई लडेको, विरोध गरेको चाहिँ भन्ने मिल्दैन।
हजुर
तपाईँले तपाईँको आफ्नो मान्छेलाई सपोर्ट गर्दाखेरि तपाईँको आफ्नो मान्छेसँगको क्यान्डिडेटको विरोध गरेको होइन नि त।
हजुर हजुर हजुर।
हामी त्यसरी हामीले पोजिटिभ तरिकाले मात्रै सोच्नुपर्छ कि हामी एकदम नेगेटिभ तरिकाले सोच्नु हुँदैन।
त्यसो भए ज्योतिजीलाई हामी कलाकार मान्ने कि राजनीतिक कार्यकर्ता मान्ने?
हजुर, मैले त त्यति बेला पनि भन्दै आएको कलाकार नै हो। मलाई कलाकारिता बाहेक अरू कुरामा मलाई वास्ता छैन, तर बुझेको कुराहरू, जानेको कुराहरू हामीले भन्नु चाहिँ पर्छ। हामी सधैँभरि त्यो हुन्छ नि डिप्लोमेटिक भएर, सधैँभरि हामी एसम्यान भएर, सधैँभरि अर्को गुड बुकमा बस्नुपर्छ भनेर सबै कुरा यहाँ दबाएर आफ्नो राम्रो मात्रै प्रेजेन्ट गरेर अनि तिमी एकदम गुड मात्रै भयो भने त्यो पनि मजा आउँदैन होइन। तिमीले बोल्ने कुराहरू समय, मैले चाहिँ बोल्ने कुराहरू समयमा बोल। मैले चुनावभन्दा अगाडि मैले जसलाई सपोर्ट गर्नुपर्ने थियो मैले सपोर्ट गरेँ, जसको लागि बोल्नु थियो मैले बोलेँ होइन। र अहिले जो पनि पावरमा हुनुहुन्छ उहाँहरूको पनि म विरोध गर्दिनँ, किनभने एक्सेप्ट त गर्नु पर्यो भएको चिजहरू होइन। अहिले जे भइरहेछ त्यो चिजहरू स्वीकार्नु त पर्यो।
एमालेलाई समर्थन गर्नु चाहिँ तपाईँको परिस्थिति थियो कि मनदेखि नै गर्नुभएको थियो तपाईँले?
परिस्थिति के, कसरी परिस्थिति हुन्छ र भने म परिस्थिति हुनलाई म पार्टीको कार्यकर्ता हुनु पर्यो कि होइन, कि मेरो आफ्नो मान्छेहरू हुनु पर्यो, केही पनि त थिएन नि त।
केही परिस्थिति परेको थियो?
त्यो त मैले विशुद्ध मैले त यो यतिको चिजहरू चाहिँ देशको लागि चाहिँ डिजर्भिङ मान्छेहरू चाहिँ यो यी यी हुन् भन्ने चिजहरू मात्रै हो। मैले त्यति बेला पनि बोलेको थिएँ, मैले जस्तै रोल्पामा कसैले सपोर्ट गर्नु पर्यो भने डेफिनेटली माओवादीको हाम्रो वर्षमान पुन्ज्यूलाई म हुन्छ नि जित्नुपर्छ भन्ने मेरो धारणा हो।
हजुर
मैले चितवनमा जित्दै गर्दाखेरि त्यहाँको विकासलाई हेर्दै गर्दाखेरि, त्यहाँको सामाजिक म्यानेजमेन्टलाई हेर्दै गर्दाखेरि रेणु दाहालले नै जित्नुपर्छ भन्ने मान्छे म हो होइन।
हजुर
म उता के अरे उता पूर्व गइरहँदाखेरि जुन क्षितिज थेबेज्यूलाई पनि म भोट माग्दिन गएको थिएँ, त्यो एरियाको लागि म क्षितिज थेबेज्यू नै डिजर्भिङ लागेर गएको हो, म भोट माग्दिनै गएको हो।
हजुर।
र मैले झापामा भोट माग्दै गर्दा अब विशुद्ध केपी ओलीको लागि म गएको हो होइन। मैले सपोर्ट गरेको हो, किनकि उहाँ खराब हो भन्ने मसँग एउटा पनि पोइन्ट छैन, तर उहाँ राष्ट्रवादी भन्नेसँग मसँग पोइन्ट छ।
के छ एउटा राम्रो पोइन्ट एउटा?
नाकाबन्दीको कुरा छ होइन। नाकाबन्दीमा इन्डियासँग नझुकेर हामी आफ्नो स्वाधीनता, आफ्नो हाम्रो आफ्नो सार्वभौमिकतालाई चाहिँ देशलाई झुकाएर त्यहाँबाट चाहिँ हामीले दबेर अनि हामीले चाहिँ त्यहाँबाट सामानहरू गर्नु ओसार पसार गर्नको लागि हामी झुक्नु हुँदैन, देश झुक्नु हुँदैन भन्ने उहाँको अडान। उहाँले तेरो इन्डियाबाट बरु मलाई चाहिँदैन, तैँले मलाई त्यसरी दबाउँछस् भने बरु म चिनबाट नाका खोल्छु, म यताबाट खोल्छु भनेर उहाँले प्रोसेस गरिसकेपछि इन्डियाले नाकाबन्दी खोलेको हो। इन्डियाले नाकाबन्दी किन गरे? नेपालमा संविधान जारी गर्न दिएको थिएन। ल हेर्नुहोस्, 2062-63को आन्दोलनपछि 2072 सालसम्म संविधान नबनेको त थाहा छ नि तपाईँलाई पनि। हामी नै गीत गाउँदै हिँड्या हो होइन, किन नभएको हजुर चुनाव संविधान सभाको भन्दै संविधान नै घोषणा नभइरहेको अवस्थामा उहाँहरूको जिद्दीपनले उहाँहरूले कसैको पनि फोर्समा नआएर हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रभित्रको निर्णयहरू हामी आफै गर्छौँ भनेर इन्डियालाई नटेरेर संविधान जारी गरिसकेपछि इन्डियाले नाकाबन्दी गरिदिएको। त्यो बेलामा पनि घुँडा नटेकेको एउटा राष्ट्रवादी नेता हो केपी ओली। विकासको कुरा गर्ने भने अहिले पनि उहाँको विकासको नीतिहरू हेर्नु होला तपाईँले होइन, विभिन्न बाटोघाटोदेखि लिएर शिक्षाको नीतिहरूदेखि लिएर तपाईँले स्वास्थ्यको नीतिहरू हेर्नुहोला, स्वास्थ्य बिमाका कुराहरू हेर्नुहोला होइन, त्यहाँ अनि हाम्रो वृद्ध भत्ताको कुराहरू हेर्नुहोला। त्यो धेरै चिज एउटा नेपाली जनताको पक्षमा भएको त्यस्ता खालका नीति निर्माणहरू र त्यस्ता चिजहरू कार्यान्वयनहरू भएको छन्।
भनेपछि तपाईँको नजरमा खराबी केही पनि छैन केपी ओलीमा।
सुन्नु, नजरमा केही पनि छैन। म भित्र कुरा धेरै जान्दिनँ, म त जिन्दगीमा राम्रो मात्रै केलाउने हो मैले चाहिँ होइन, कसैको पनि राम्रो मात्रै केलाउने, पोजिटिभ सोचौँ चाहिँ भन्ने, नेगेटिभिटी मात्रै फैलाइरहनु हुँदैन। र अर्को सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो रिस्क भनेको चाहिँ लिम्पियाधुरा र लिपुलेख नेपालको हो है भनेर सिँगारू खेल्ने, आफ्नो राष्ट्रको लागि, राष्ट्रको भूमि बचाउनको लागि सिँगारू खेल्ने र अन्तर्राष्ट्रिय शक्तिसँग पनि घुँडा नटेक्ने र यो अन्तर्राष्ट्रिय उसमा चाहिँ यो नेपालको जग्गा चाहिँ हो यो र नेपालको निकै नाममा दर्ता हुनुपर्छ भनेर सबैसँग न्यु खोज्ने, राष्ट्रको पक्षमा डिसिजन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय शक्तिहरूसँग न्यु खोज्ने एकजना मात्रै केपी ओली हो। तपाईँ अब भनिदिनुहोस्, मैले के कारण छ अब केपी ओलीको गलत कुरा मलाई भनिदिनुहोस्, म कन्भिन्स हुँला होइन। सो मलाई पनि लाग्दैन क्या तपाईँ पनि अहिले केपी ओलीको चाहिँ यो यो गलत थियो भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ जस्तो लाग्दैन कि मलाई। र कोही पनि आएर मलाई एउटा तथ्य देखाएर, जस्तै रवि लामिछानेज्यूको पनि त्यो सहकारीको काण्डहरू त तथ्यपूर्ण नै हो नि होइन। त त्यो बेलामा के भएको थाहा छ तपाईँलाई? सबैभन्दा धेरै प्रतिपक्षबाट रवि लामिछाने समाउनुपर्छ भनेर कराउने त गगन थापा हो नि, केपी ओली होइन नि त।
हजुर,
त्यो बेलामा पनि केपी ओली प्रधानमन्त्री हो, तर प्रेसर दिने त गगन थापा हो, प्रतिपक्षीहरू हो नि त त्यति बेलाको होइन हो। सो त्यो धेरै चिजहरू छ जो म उहाँसँग चाहिँ म इम्प्रेस हुन्छु। म चाहिँ राष्ट्रलाई माया गर्ने एउटा देशभक्ति नागरिक भएको भएर मात्रै हो र त्यो बाहेकको अरू नेताहरूको बारेमा चाहिँ मैले राम्रो भन्नलाई अहिलेसम्म अरूको कामहरूको विषयमा मैले थाहा छैन, मैले जानेको छैन। जाने भने म कुनै दिन तपाईँको पोडकास्टबाट म भन्नुला होइन, यो यो फलानुले यो यो राम्रो गरेको रहेछ नि त भनौँला होइन।
भनेपछि देशमा यत्रो करप्सन भएको, देश लुटी खाएको, जेनजी आन्दोलनसम्म पुर्याउने केपी ओली होइन।
डेफिनेटली होइन। के ल कुनै पनि जस्तै व्हाइट बडीका कुराहरू छन्, ठुल्ठुलो करप्सनको कुराहरू छन्, कुनै पनि चिजमा प्रमाणसहित तथ्यसहित केपी ओली इन्भल्भ छ भनेर लिएर आउनुभयो भने त्यो दिन म केपी ओलीलाई बहिष्कार गर्छु। त्यो तथ्य कसैसँग पनि छैन कि होइन, बुझ्नु भएन। तर के छ भनेपछि उहाँको पालामा करप्सनहरू नभएको होइनन्, भएका छन्, तर त्यहाँ विभिन्न पाटाहरू छन्, विभिन्न पार्टीका नेताहरू छन्। त्यो त दुई तिहाईको सरकार हो नि त होइन, विभिन्न खालका शक्तिहरू छन्।
हजुर,
प्रधानमन्त्री नै सर्वैसर्व कहिले पनि हुँदैन कि होइन, प्रधानमन्त्री सँगसँगै धेरै खेल्ने शक्तिहरू हुन्छ धेरै होइन।
किन तर किन अहिले चाहिँ प्रधानमन्त्रीलाई नै सबैले नजर गाडिरहेछन् त?
करप्सनहरू
प्रधानमन्त्री नै खराब हो भन्दै किन नजर गाडिरहेछन् त?
होइन, प्रधानमन्त्री खराब अहिले चाहिँ मैले फेरि म त्यो पनि पोइन्ट गर्नु भन्न सक्छु फेरि। खराब हो कि होइन म भन्दिनँ। तपाईँलाई म एउटै प्रश्न गर्न चाहन्छु, एउटा के अरे संसदको रोस्ट्रमबाट नेपालले इन्डियाको भूमि मिच्या छ भन्न पाइन्छ? त्यो राष्ट्रघाती विचार हो कि होइन? होइन भने होइन भन्नुहोस्, तपाईँको लजिकले भन्नुहोस्, भन्न पाइन्छ? जसलाई देशको नै माया छैन, जसलाई माटोको माया छैन, जसलाई माटोको रक्षाको लागि उभिन सक्दैन होइन, जसले देशद्रोहको कुराहरू खुलेआम गरिरहेको छ होइन, म कसरी विश्वास म कहाँ गरौँ कि? जुन प्रधानमन्त्री आउन बित्तिकै हिजो त्यो सुकुम्बासीहरू, त्यो गरिबहरूले गरी खाइरहेको, जसको उठीबास भयो, जुन गरिबहरू अहिले पनि रोइरहेछन् होइन, कराइरहेछन्, त्यसको समाधान छैन, समाधान बिना नै उहाँकोमा डोजर चलेको छ।
त्यसलाई म राम्रो, त्यो कामलाई म राम्रो भनौँ।
तर फेरि सबैले बालेनलाई नै मन पराउँछन्।
होइन, मन पराउँछन् आफ्नो ठाउँमा छ, त मैले राम्रो भनौँ कि नभनौँ? तपाईँलाई के लाग्छ? ल त मैले तपाईँलाई गरेँ प्रश्न।
यत्रा करोडौँ जनता बालेनको पछि छन्, तपाईँले विरोध गरेर कसरी हुन्छ?
हो, मैले विरोध गरे होइन नि त, हो त्यसैले भनेको मलाई कामले कन्भिन्स गर्नुपर्छ। म त तपाईँहरू जस्तो हावातालमा सबले करोडौँले राम्रो भन्यो ल जा मेरो पनि राम्रो म भन्नेमा पर्दैन। मलाई लजिकल्ली मलाई कन्भिन्स गर्नुपर्छ, मलाई त्यसले कामले कन्भिन्स गराउनुपर्छ। एउटा सुकुम्बासी रोइरहेको छ डोजर चलेर, 9 जना के कतिले को त मृत्यु नै भइसक्यो, अस्ति भर्खर डाटाहरू पनि आइरहेको छ होइन। गरिबहरूको यत्रो बिचल्ली भइरहेको छ, ग्यासको लाइन बसिरहेको छ। अब तपाईँ भन्नुहोस् त, मैले के भन्नु, सफल प्रधानमन्त्री भनौँ, नीति त्यही हो भनौँ, म त्यो राम्रो हो भनेर भनौँ त म होइन, भन्नुपर्छ नि, म भनिदिन्छु, तपाईँको खुसीको लागि भन्नुपर्ने म भनिदिन्छु होइन। तर तपाईँले चाहिँ मलाई चाहिँ यो यो कारणले चाहिँ अहिलेको प्रधानमन्त्री राम्रो हो भनेर तपाईँले मलाई कन्भिन्स चाहिँ गराउनुपर्छ कि।
तपाईँलाई अहिलेको प्रधानमन्त्रीमा एउटा राम्रो पोइन्ट लाग्ने केही छ?
हालसम्म छैन, हालसम्म छैन। उहाँको व्यक्तिगत आचरणको कुराहरूदेखि लिएर हुन्छ नि त्यो धेरै चिजहरू अब त्यो हुन्छ नि, अब धेरै एडिक्सनहरू त कुरै नगरौँ होइन, अब त्यो चिजहरू छन् होइन, अब गाँजा चरेसको कुराहरूदेखि लिएर I don't think अहिलेसम्म छैन।
हजुर।
अहिलेसम्म चाहिँ यो चिजहरू चाहिँ राम्रो छ है भन्ने छैन। कुनै बेलामा चाहिँ मैले ओहो तपाईँ जस्तो चाहिँ हुनु, उहाँ मेयर हुँदाखेरि चाहिँ मैले मेरो स्ट्याटस पनि अहिले सुरक्षित छ। उहाँ मेयर हुँदाखेरि उहाँले चाहिँ एउटा ऊ बनाउनु भएको थियो होइन, जस्तै गाउँमा चाहिँ गाउँ गाउँका एउटा के अरे गरिबहरूले चाहिँ वडाले चाहिँ यो विपन्न वर्गको भनेपछि चाहिँ काठमाडौँको हस्पिटलसँग समन्वय गरेर हामी फ्रीमा उपचार गरिदिन्छौँ यतिवटा भन्दाखेरि चाहिँ मैले त्यो बेलामा चाहिँ मैले वा नै गरे हो, मैले होइन राम्रो कुरा सबै वा पनि गरे हो, तर सेम टाइममा त्यो चिजहरू कार्यान्वयन चाहिँ भएन, बुझ्नु भएन, कार्यान्वयन भएन।
हजुर हजुर।
स्ट्याटस पनि आयो, पुरै वा वाइ भयो, मैले पनि लेखेँ यस्तो पो हुन्छ त भगवान् भनेको चाहिँ भनेर मैले पनि लेखेँ। तर मेरो साथी प्यारालाइज हुँदाखेरि एकदम विपन्न वर्गको ऊ काठमाडौँ उपचार गर्ने क्रममा ऊ जस्तो मैले धेरै गाउँबाट आएको मान्छे त्यतिर बालनले उपचार गरिदिन्छ अरे नि भनेर धेरै मान्छेहरू गाउँबाट कागज बनाएर काठमाडौँमा भित्रिँदाखेरि उहाँहरू उपचारले जसरी मैले देखेँ नि, उहाँहरूलाई हल्लाइएको देखेँ मैले, जसरी उहाँहरूले चाहिँ स्ट्याटसमा एउटा मान्छेलाई म्यानिपुलेट गर्नको लागि मात्रै त्यो नीतिहरू स्ट्याटस मार्फत मात्रै फालिरहेको मैले देखेँ, व्यवहारिक रूपमा त्यो सफल नभएको देखेँ। त्यहाँबाट चाहिँ मैले अहिलेसम्म चाहिँ छैन।
भनेपछि वा वा भन्दा भन्दै अहिले नराम्रोमा पर्न पुग्नु भयो।
हो, नराम्रोमा पनि होइन, राम्रो हुन सक्ला, आशावादी हुनुपर्छ, हुन सक्ला, हेर्न बाँकी छ होइन।
हजुर हजुर।
त्यो अरू जस्तो मैले खराबै छ पनि भन्दिनँ म।
रवि लामिछानेप्रति चाहिँ तपाईँको दृष्टिकोण कस्तो छ, के छ धारणा?
हजुर, भयङ्कर बाठो मान्छे। अब उहाँले आफैले भन्नुभएको थियो म गजबले मान्छे झुकाइदिन सक्छु भनेको भाइरलै भएको थियो होइन। सो उहाँ सक्नुहुन्छ, त्यसैले उहाँ इमान्दार लाग्छ। उहाँले झुकाइदिन सक्छु भन्नुहुन्थ्यो, झुकाइदिन सक्नु पनि हुन्छ, गर्न सक्छु भनेर गर्नु भनेको त्यो पनि एउटा इमान्दारिता हो। र उहाँले जे भन्नुभएको छ
अब त्यसलाई हामी नेगेटिभ लिने कि पोजिटिभ लिने?
त्यो तपाईँले जसरी लिनुहुन्छ, तपाईँले कसरी लिनुहुन्छ। तपाईँले हिजोको दिनमा हामी गरिबहरूको लागि यो यो विकास गर्छौँ भनेर धेरै त भन्नुभयो, तर 10% 20% गर्नुभयो भनेपछि त्यहाँनिर चाहिँ हामीले कुरा काट्ने ठाउँ भयो कि गरेन नि त भन्नेमा गयौँ हामी होइन। जस्तै हिजो ओलीको सरकार हुँदाखेरि होइन, आज हुन्छ नि महावीर पुनहरू चाहिँ इमान्दार मान्छेहरू हेर्नुहोस् होइन, हे जे मन लाग्छ गर, म केही पनि गर्दैन भन्नुहुन्छ र केही पनि गर्नुहुन्न पनि होइन। इमान्दारिता त त्यहाँ छ, तर बोलेर थोरै गर्नु राम्रो कि गर्दैन भनेर नगर्नुलाई राम्रो भन्ने, केलाई राम्रो भन्ने कि होइन? त्यो चाहिँ आफ्नो आफ्नो तरिकाले डिस्क्राइब गर्ने हो त्यो चिजहरूलाई होइन।
हजुर।
त्यसैले रवि लामिछाने ज्यूले चाहिँ अब म मान्छे मजाले झुकाइदिन सक्छु भनेर भन्नुभएको थियो, त्यो कुरामा खरो उत्रिनु भएको छ उहाँले बोलेको कुरामा। जस्तै के अरे 100 दिनमा फ्री टिकटमा फ्री भिजा नेपालको कुनै विदेशको गल्ली गल्लीमा युवाहरू फर्काउन लागि भनेर भन्नुभएको थियो। र चुनाव जितिसकेपछि के हामीले ल्याउनुपर्छ र आफू टिकट काट्ने आउने पनि उहाँले नै भन्नुभएको होइन। सो उहाँ पनि मान्छे झुकाइदिन्छु भनेर पनि आफूले भन्नु, मसँग खतरा दिमाग छ, मैले झुकाइदिन्छु नि भनेर भन्नुभएको थियो, झुकाइदिनु भएको छ। सो त्यसमा त इमान्दारिता झल्किन्छ हेर्नुहोस्।
सो त्यसलाई चाहिँ अब दृष्टिकोण तपाईँले त्यसैलाई ओहो इमान्दार रहेछ यार रविजी त, मान्छे झुकाइदिन्छु भन्नुभएको थियो, झुकाइदिनु भयो भनेर एउटा इमान्दारिताको हिसाबले पनि हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ बरु झुकाउँदिनँ भनेर, झुकाउँदिनँ नै भनेर बरु कम झुकाएको भए हुन्थ्यो होइन, बरु 100% गर्छु भनेर बरु 50% मात्रै गरिदिएको भए चाहिँ हुन्थ्यो, मलाई त्यो चाहिएको थियो होइन।
तर 100मा 100 दिनुभयो भने
अब तर झुकाउनेमा 100मा 100 दिनुभयो। अब त्यही नै हो।
ज्योति हजुरको चाहिँ काङ्ग्रेसलाई हेर्ने तपाईँको मूल्याङ्कन चाहिँ कस्तो छ, कसरी?
काङ्ग्रेसलाई अब यस्तो छ, काङ्ग्रेस भन्ने बित्तिकै अब डेमोक्रेट भनेर बुझिन्छ होइन।
हजुर हजुर।
डेमोक्रेसी भन्ने चिजै असाध्यै हुन्छ नि, यसको मिनिङ हामी जनता होइन हुन्छ नि, हामी के अरे हाम्रो फ्रिडम होइन, त्यो एउटा त्यो जनतासँग चाहिँ एक किसिमको त्यो खालको, जस्तै हिजो विभिन्न शासनकालमा चाहिँ हामी रैती भनेर चिनिन्थ्यौँ भनेपछि हामी डेमोक्रेसी आएपछि हामी जनता भनेर चिनियौँ होइन, र गणतन्त्र आएपछि हामी नागरिक भएर चिनिन चाहन्छौँ। नागरिक अझै भइसकेका छैनौँ हामी, हेर्नुहोस् होइन। सो हिजोको त्यो शासक वर्गको शासित थियौँ हामी, एक शासक वर्ग थियो, एक शासित थियौँ हामी। त्यसपछि राजाहरू हुनुहुन्थ्यो, सर्वे सर्व विष्णु भगवान्को अवतार, हामी रैती थियौँ होइन, उहाँहरूले जे भन्यो त्यो मान्नु पर्थ्यो, त्यो चिजहरू थियो। त्यस पछाडि अब के अरे डेमोक्रेसी सँगसँगै काङ्ग्रेस सँगसँगै हामीले चाहिँ ओ हामी जनता भनेर सास फेर्न पायौँ होइन। र अहिले आएर के अरे गणतन्त्र भन्ने बित्तिकै हामीले चाहिँ ओ हामी जनता हो अथवा नागरिक हो, हामी नागरिक हौँ भनेर एउटा सास फेर्न त पायौँ, तर नागरिक बन्न नसक्नु त हाम्रो कमजोरी हो त्यो होइन। तर त्यसले गर्दाखेरि म काङ्ग्रेस भन्ने बित्तिकै एउटा हुन्छ नि डेमोक्रेसी भनेर बुझिन्छ। त्यसले गर्दाखेरि मेरो दृष्टिकोण पार्टीप्रति, पार्टीको आस्था, पार्टीको निष्ठाप्रति कुनै शङ्का छैन। हिजो बीपी कोइरालाले नेपाली जनताको लागि दिएको योगदानहरू सबै कुराहरू पढ्ने हो, इतिहासलाई फर्केर हेर्ने हो भने उहाँलाई पनि देशद्रोहको मुद्दा लागेको हो, हेर्नुहोस् होइन।
हजुर हजुर।
पञ्चायतकालमा उहाँ पनि देशद्रोहको मुद्दा लागेको मान्छेहरू हो। र यो नेताहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ पावर, अर्को हातमा पावर जाने बित्तिकै अर्को पावरफुल मान्छेलाई चाहिँ मुद्दा लगाउनु यो चाहिँ ठुलो कुरो रहेन हिजोदेखि, फेरि यो ठुलो कुरै रहेन। अहिले पनि हामी अहिले तपाईँलाई लाग्न सक्छ ओहो अहिले त अहिलेको त खतरा, केपी ओलीलाई पनि मुद्दा लगाइदियो, फलानालाई मुद्दा लगाइदियो, फलाना मुद्दा लगाइदियो भन्ने तपाईँलाई लाग्छ होला, तर यो आजको होइन, यो त हिजोदेखि युगौँ युगदेखि बसेको नजिर हो नि त होइन।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि काङ्ग्रेस भन्ने बित्तिकै वितृष्णा भइहाल्नु पर्ने, माओवादी भन्ने बित्तिकै वितृष्णा भइहाल्नु पर्ने, अथवा कुनै पनि पार्टी भन्ने बित्तिकै वितृष्णा भइहाल्नु पर्ने, अथवा अहिले आएको अब जेनजीहरूको उसमा बनेकोलाई जेनजीहरू भन्ने बित्तिकै वितृष्णा हुने हुँदैन, किन होइन।
के लाग्छ हजुरलाई यो जेनजी आन्दोलनपछि भएको यो परिवर्तनले एउटा नयाँ रङ ल्याएको छ कि सत्ता मात्रै परिवर्तन गरेको छ?
सत्ता मात्रै परिवर्तन गरेको हो। र यो कुरा मैले बुझाउन खोजेको पनि त्यो बेलामा यसले चाहिँ सत्ता मात्रै परिवर्तन हुन्छ है भनेर मैले भन्दै गर्दाखेरि मेरो विचारलाई मान्छेले गलत तरिकाले चाहिँ उ गरिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो होइन। गलत यसले चाहिँ सत्ता मात्रै परिवर्तन गर्छ भन्ने कुरालाई मान्छेले गलत तरिकाले सम्प्रेषण गर्दाखेरि चाहिँ ओहो यो जेनजीको विरोधी भन्ने देखियो। तर मैले त्यति बेला पनि भनेको थिएँ जेनजीहरू चाहिँ प्रयोग मात्र हुन्छन् होइन, पावरमा बस्ने तिनै मान्छे मात्रै फेरिने हुन्।
हजुर।
के स्वर्णिम वाग्लेहरू अर्थमन्त्री हुनुमा अर्थमन्त्री बनाउनु जेनजीको ऊ थियो, उद्देश्य थियो, थिएन होला नि त होइन। धेरै चिजहरू छ, सबैजनाहरू एमाले काङ्ग्रेस माओवादीको मान्छेहरू त छन् नि त्यहाँनिर होइन। अनि इभन बालेन शाहको कुरा गरौँ, बालेन शाहलाई पनि उसले के अरे प्रचण्डजीले गणतन्त्रको सुन्दर फुल भन्नुहुन्थ्यो। बालेन शाहलाई पनि पछाडि गएर कलेज लाइफमा हेर्नुहोस् न, उहाँ पनि माओवादीको सङ्गठनमा आबद्ध हुनुहुन्छ। तपाईँ हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस् एकचोटि होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि हामीले नयाँ पुरानो नयाँ पुरानो, रवि लामिछानेहरू पुरानै हुन्, नयाँ हुन् र होइनन् नि, पक्कै पनि होइनन् होइन। सो यो चाहिँ मान्छे र सत्ता मात्रै परिवर्तन हुने हो, राजनीति गर्ने मान्छेहरू तिनै हुन्।
अहिलेको युवाहरूलाई चाहिँ यो पुराना नेताहरू मन नपर्नुको कारण के हो जस्तो लाग्छ हजुरलाई?
त्यसरी नै म्यानिपुलेट गरेका छ नि त हामीले। अब अल्गोरिदम भन्छ होइन, तिम्रो अब यो सोसियल साइटहरूबाट हामी नेपालीहरू एकदम सोझो छौँ, हामी युवाहरू पनि साह्रै नै सोझो छौँ।
हजुर।
हामी चाहिँ जसले जे भन्यो अलिकति हामीलाई चाहिँ हाम्रो दिमाग चाहिँ घुमाइदिन सक्छ होइन, घुमाइदिन सक्छ र हामी मर्न तयार भयौँ, हामी आन्दोलनमा होमिन गयौँ।
हजुर हजुर।
तर प्रत्येकचोटि हिजो 17,000मा के मान्छेहरू नेपाली जनताले ज्यान गुमाउँदाखेरि पनि त पावर सेन्टरमा त्यो अर्कै मान्छेहरू थियो। र हिजो जेन्जिसहरूमा पनि त त्यत्रोजना मान्छेले गुमाउँदाखेरि अहिलेको पावर सेन्टरमा को को छन् त्यो कुराहरू पनि हेरौँ होइन।
हजुर। हजुर।
सो त्यो भनेको चाहिँ हामीलाई चाहिँ जहिले पनि म्यानिपुलेट गरिन्छ। पहिला म्यानिपुलेट गर्ने विभिन्न एरामा विभिन्न चिजहरूलाई लिएर गरिन्थ्यो कि, जस्तै अलि पहिला चाहिँ जाति विभेद हुँदाखेरि चाहिँ त्यति बेलाको नेताहरू दलित भनेर भन्नुहुन्थ्यो होइन। दलित भन्ने शब्दै अपहेलित शब्द म उच्चारण गर्न त चाहन्न होइन। सो त्यो त्यहाँ गएर आफूले चाहिँ खाना खाएर चाहिँ आफूले आफूलाई चाहिँ एकदमै त्यो जनताको नेता भन्न रुचाउनुहुन्थ्यो, त्यसरी नै म्यानिपुलेट गर्नुहुन्थ्यो छुवाछुतलाई लिएर।
हजुर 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 हजुर।
नारीहरू पीडित थिए होइन, नारीहरूले अगाडि बढ्नुपर्छ, नारीहरूको मुद्दाहरूलाई लिएर पनि म्यानिपुलेट गरिन्थ्यो, गरियो पनि होइन।
हजुर हजुर।
त्यसो हुँदा हुँदै हुँदा हुँदै त्यसरी नै आएको। अनि जनजातिको कुराहरू छ होइन, स्वतन्त्रताको कुराहरू छ, धेरै चिजहरूलाई चाहिँ एउटा हतियार बनाउँदै आउने क्रममा यसपालिको हतियारहरू भनेको चाहिँ यसपालि चाहिँ प्रयोग भएको चाहिँ जेन्जिजहरू हो।
हजुर।
जस्तो जनयुद्धकालमा प्रयोग भएको भनेको कामे दमाईहरू र आदिवासी जनजातिहरू भनौँ न, अझै अलिकति अपहेलित वर्गहरू होइन, थोरै आर्थिक हिसाबले पनि विकासको हिसाबले पिछडिएको वर्गहरू भनौँ न, पिछडिएको वर्गहरूलाई हतियार बनाइयो होइन।
हजुर।
र अहिले चाहिँ एउटा कोमल खालको मस्तिष्क होइन लाई चाहिँ जेन्जीहरूको नाम दिएर उहाँहरूलाई चाहिँ म्यानिपुलेट गरियो कि उहाँहरूलाई मर्नुसम्ममा, आन्दोलन होमिनुसम्ममा उक्साइयो, उहाँहरूलाई प्रयोग गरियो कि। सो त्यही नै हो। सो तरिकाहरू मात्रै फरक हुन्। हेर्नुहोस्, नजिर त हिजोदेखि त्यो आन्दोलन गर्ने तरिकाहरू होइन, हिजो पञ्चायत भगाउँदादेखि लिएर राणाहरू भगाउँदादेखि लिएर राणाले त्यति बेला फेरि राजाहरूलाई निष्क्रिय बनाउँदाखेरिदेखि लिएर एक किसिमको नजिरहरू चाहिँ बसेको छ र हामी चाहिँ जहिले पनि प्रयोग भएका छौँ होइन। अहिले यसपालि प्रयोग भएको चाहिँ जेन्जिजहरू हो। आजभन्दा नमिठो सुन्ला, तर उहाँहरूले यो चिजहरू अबको 8-10 वर्षपछि यो पावर
तपाईँलाई के लाग्छ अहिलेको सरकार 5 वर्षसम्म टिक्न सक्ला?
त्यो त म भन्न सक्, किन राजनीतिको बारेमा विश्लेषण गर्नु मेरो हुन्छ नि, मेरो उसको कुरा होइन कि भनेर म त्यतिको सक्षम छैन। सो म भन्न सक्दिनँ, हुन पनि सक्ला नहुन पनि सक्ला, हु नोज होइन। तर मलाई काहीँ न काहीँ के चाहिँ लाग्छ भने नि,
हजुर।
जस्तो अहिले हामीले जे कुराहरू देखिरहेको छ, अहिले जे कुराहरू भोगिरहेको छ नि, जस्तो अहिले त सर्वैसर्वा राष्ट्रपा हो नि त होइन।
हजुर हजुर।
तर भोलि मलाई 4-5 वर्षसम्म अथवा 4-5 वर्षपछि अब 8-10 वर्षभित्रमा फेरि यी सबै चिजहरू त्यही ठाउँमा हुन्छन् जस्तो लाग्छ क्या मलाई होइन। सो त्यही नै हो, सत्ता मात्रै, सत्ता चलाउने पार्टी र सत्ता मात्रै परिवर्तन हुने हो, परिपाटी केही पनि परिवर्तन हुँदैन होइन।
हजुर।
तर हामीले ग्रो गर्ने ठाउँमा चाहिँ हामीले काहीँ न काहीँ हार्म चाहिँ गरिरहेको छ, त्यो सत्य हो। त्यही हो, तर जान दिउँ, हेरौँ।
कलाकारहरू चाहिँ यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा आउनु कतिको उचित ठान्नुहुन्छ तपाईँले?
म एकदमै गलत ठान्छु। आफूले थाहा पाएको कुराहरू अवेर गराउन ठिक हो, तर राजनीति नै गर्नको लागि चाहिँ एउटा कलाकार चाहिँ होला भोट धेरै पाएर चुनाव जित्न सक्ला, आफ्नो ठाउँमा छ, तर राजनीति नै गर्नको लागि जसरी डक्टर बन्नको लागि डक्टर नै पढेको होइन, उसले नै त्यो डक्टरीमै एक्सपिरियन्स गरेको चाहिन्छ। तपाईँ मिडिया पर्सनालिटी बन्नलाई तपाईँ मिडिया पर्सनालिटी, तपाईँ जर्नलिजम नै पढेको अथवा मिडिया सम्बन्धी नै तपाईँले एक्सपिरियन्स गरेको तपाईँ पोख्त हुन्छ, कलाकारितामा कलाकारै पोख्त हुन्छ होइन। सो यो चाहिँ मलाई उचित लाग्दैन, मलाई चाहिँ लाग्दैन है पर्सनल्ली।
हजुर हजुर। तपाईँको त अहिले हेर्ने हो भने, तपाईँको स्ट्याटसहरू हेर्ने हो भने चाहिँ तपाईँ कलाकार भन्दा नि राजनीतिक व्यक्ति जस्तो देखिन्छ क्या।
राजनीति नभनौँ, एउटा अवेर सिटिजनसिप भन्नु पऱ्यो त्यसलाई चाहिँ होइन, एउटा नागरिक हुनु पऱ्यो जसले चाहिँ गलत कुराहरूको लागि आवाज उठाइरहेको हुन्छ, जसले पछाडिको वर्गहरूलाई हेर्नको लागि प्रेरित गरिरहेको हुन्छ, जसले यो ठिक हो, यो बेठिक हो, जसले एउटा राष्ट्रको बारेमा बोल्न त मैले पाउँछु नि, देश त मेरो हो नि त। मलाई राजनीतिसँग मलाई लेनदेन छैन, तर देशसँग त मलाई लेनदेन छ नि, यो देशको नागरिक हो नि त म। सो एउटा स्वतन्त्र त्यो कलाकार होइन, त्यो एउटा त्यो स्टाटस लेख्ने, गलत कुराहरूलाई यो गलत हो भनेर अवेर गराउने त्यो ज्योति मगर भनेको एउटा नेपालको स्वतन्त्र नागरिक ज्योति मगर हो। र एउटा चाहिँ छ म हो, यो अहिले तपाईँले इन्टरभ्यू गरिरहेको चाहिँ म कलाकार ज्योति मगर हो होइन। सो त्यसलाई चाहिँ राजनीतिसँग जोड्न कति पनि मिल्दैन।
हजुर। हो, भनेपछि जति पनि तपाईँलाई त्यो आलोचना गर्छन् राजनीतिक विषयमा यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर, उहाँहरूको लागि के छ?
हो हजुर, त्यो इफेक्ट हुन्छ नि त। जस्तै एउटा कलाकारले कसैको अन्धभक्त नभइदिँदाखेरि मान्छेले किन भएन त भन्ने कुराहरू हुन्छन्। त्यो भन्ने कुराहरू आउने बित्तिकै इफेक्ट गर्छ कि त्यो पक्षलाई, एक पक्षलाई चाहिँ, किनकि त्यो पक्षले त घुमरामै घुमरामै राख्न चाहन्छ जनतालाई, नागरिकहरूलाई चाहिँ जहिले पनि म्यानिपुलेट गरेर आफ्नो तरिकाले युज गर्न चाहन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
तर तिमीहरू युज हुनु हुँदैन, हामी युज हुनु हुँदैन, हामी आफै अवेर हुनुपर्छ, हामी आफै सचेत हुनुपर्छ है भनेर भनिरहँदाखेरि चाहिँ त्यो प्रयोग गर्न चाहने मान्छेहरूले इफेक्ट गर्छ, अनि त्यो मान्छेहरूले चाहिँ त्यो ट्याग दिने हो कि त्यो सिम्पल त्यो हो पनि।
है।
जस्तै तपाईँले गरेको कुराले कसैलाई प्रत्यक्ष असर गरिरहेको छ भने डेफिनेटली उसले तपाईँलाई ब्लेम नै गर्छ नि त होइन। तर अर्को मान्छेलाई एक चारजनालाई अफेक्ट गरिसकेको छ भने दुईजनाले त एटलिस्ट कुरा सुनि पनि रहेको हुन्छ नि त। सो दुईजनाले पनि एउटा सचेत भन्ने कुराहरू, चेतना भन्ने कुराहरू चाहिँ दुईजनाले मात्रै सुनिदियो, दुईजनाले मात्रै फिल गरिदियो भने पनि त्यो सफलता हो जस्तो लाग्छ मलाई। हजारजनाले गाली गर्दाखेरि पनि 100जनाले त्यो चिजलाई एप्रिसिएट गरिदियो र त्यो कुरालाई चाहिँ मा ऊ सचेत भइदियो भनेपछि त्यो मेरो सफलता हो जस्तो लाग्छ मलाई।
ओके, म थोरै यो राजनीतिकै कुरालाई लिएर तपाईँसँग ऱ्यापिड फायर थोरै गरेर अनि म सकाउँछु, त्यसपछि रमाइलो कुरा।
नगरौँ न, रमाइलो कुरा गरौँ न प्लिज, के राजनीतिमै ऱ्यापिड नगरौँ न।
तपाईँसँग मजा आउँछ क्या राजनीतिकमै ऱ्यापिड फायर, जम्मा 4-5 वटा मात्रै छन् होइन। बालेन कि रवि?
अहिलेको सिनेरियोलाई हेर्दाखेरि चाहिँ रवि,
किन?
बालेनजी चाहिँ मलाई डमी जस्तो लाग्छ। कुमार बेनजीले जता नचाउनुहुन्छ उतै नाच्नुहुन्छ, यो गर्नुपर्छ भनेपछि त्यही गर्नुहुन्छ। उहाँ प्रत्यक्ष आएर चाहिँ जनतासँग उ गर्न चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अनि उहाँको चाहिँ धेरै कुरा स्क्रिप्ट गर्ने बानी छ जस्तो लाग्छ। जस्तो आज क्वेसन गऱ्यो भने भोलि कुमार बेनसेनहरूदेखि लिएर हरेकसँग चाहिँ मिटिङ गर्ने, अभ्यास गर्ने, कुन अभ्यासले चाहिँ बढ्ता हुन्छ त, बढ्ता जनताहरू बेकुफ बन्छ त भनेर त्यो एउटा गरेर मात्रै आउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यसले गर्दाखेरि तर रविजीलाई फेरि जस्तो राजनीतिकै कुरा गर्ने हो भने रविजीलाई चाहिँ बढ्ता नलेज छ, फेरि यसमा चाहिँ दुई मत छैन होइन। त्यसले गर्दाखेरि कम्पेरिटिभली चाहिँ रविजी।
शेरबहादुर कि गगन?
अहिलेको सिनेरियोमा चाहिँ शेरबहादुर नै भन्छु म।
किन?
किनकि हुन्छ नि त्यो गगन थापाज्यूले पनि एउटा यस्तो खालको भ्रममा पारिदिनु भएको छ नि पछिल्लो समयमा होइन।
हजुर हजुर।
नयाँ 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 भनेर यति धेरै उहाँ जस्तो बुझेको मान्छेले यति धेरै भ्रम फैलाइदिनु भयो नि। सो पुरानो खराब हुन् र नयाँ चाहिँ नयाँ भनेको हामी नै खतरा।
हजुर।
उहाँ पनि पुरानो हो कि खास पुरानो होइन, उहाँको फुलेको कपाल हेर्नु त, अनि हामी नयाँ नयाँ भन्ने भाषा सिर्जना गर्नुहुन्छ नि उहाँले होइन। सो त्यो कुरा उहाँले पनि काहीँ न काहीँ नेपाली जनताहरू चाहिँ यही कुरामा बेकुफ हुन्छ भन्ने कुराहरू थाहा छ जस्तो लाग्छ मलाई। खासमा मैले यो दुइटामा चाहिँ रोज्न चाहिँ मन थिएन हेर्नुहोस् है, किनभने कुनै बेलाको हामीले काङ्ग्रेसको हिस्ट्री हेर्ने हो भने पनि शेरबहादुर देउवा जीकै हिस्ट्री नै हेर्ने हो भने पनि अब त्यति बेला को राजनेताहरूसँग अब अहिले गगन थापाले जे गर्नुभएको छ, अहिले विशेष महाधिवेशन गरिदिनु भयो, त्यस्तै खालको चाहिँ कुनै समयमा शेरबहादुर देउवाजीले पनि गर्नुभएको थियो भन्ने सुनेको छु है।
हजुर हजुर। हजुर।
मैले यो विषयमा अध्ययन गर्न पाएको छैन होइन। सो
भनेपछि ज्योति चाहिँ नि लास्टमा त सुनेरै बोल्ने मान्छे हो।
सायदै सुनेर बोल्ने मान्छे त होइन, तर यो फेरि यो तथ्यपूर्णै कुरा हो हुन चाहिँ। तर मैले चाहिँ त्यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्न नपाएको भएर मैले यही भनेर भन्न नसकेको हो।
हजुर हजुर।
तर अहिले आएर चाहिँ जस्तै पार्टीको कुराहरू, पार्टी फुटाउने कुराहरूदेखि लिएर यो उथल पुथल हुनुमा यो अहिलेको हाम्रो जति पनि हाम्रो देशले यो खालको हार्म, तपाईँहरूलाई त राज्य परिवर्तन भएको मात्रै देख्नु भएको छ नि, राम्रो लागेको होला, तर मैले सत्ता परिवर्तन भएको मात्र देखाएको छैन। मैले देशलाई घाटा भएको देखेको छु कि, मैले देश जलेको देखेको छु। मेरो अब्जेक्सन त्यहाँ हो कि होइन। जस्तै मलाई बालेन प्रधानमन्त्री,
हामीलाई पनि दुःख छ त्यसमा।
तर दुःख भन्दा पनि तपाईँहरूलाई त एटलिस्ट खुसी त छ नि, नयाँ आयो भन्ने त खुसी छ, के त केही आशाको साथ खुसी हुनुहुन्छ नि।
केही गर्ला भन्ने आशाले। हजुर।
तर मलाई केही गर्ला भन्ने आशा भन्दा पनि हामीले के गुमायौँ भन्ने चिजको दुःख छ कि मलाई। त्यो बेलामा हामीले जेन्जिजहरूको त्यो उनीहरूले त्यो बगाएको रगतप्रति मलाई दुःख छ। अहिले पनि मान्छे व्हिलचेयरमा बसिरहेको छ, अहिले पनि यहाँबाट गोली छिलेको भाइ बहिनीहरू त्यसरी नै उनीहरू जिन्दगीभरको अपाङ्ग भएर हिँडिरहेको छ। मलाई चाहिँ के गुमायो भन्ने कुरामा दुःख छ कि होइन। सो आशाको लागि चाहिँ हामीले आशाको लागि देश सकाउनुपर्छ भन्ने त होइन नि त, यो त मिल्दै मिल्दैन है। त्यो सो आशा हुन्छ कि भन्ने आशाले सिंहदरबार जलाउनु मिल्छ? मिल्दैन नि त। आशाले गर्दाखेरि भोलि बालेनहरू आउँदैमा, भोलि नयाँ आउँदैमा चाहिँ यिनीहरूले राम्रो गर्लान् कि भन्ने आश गरेर सर्वोच्च अदालत जलाउन मिल्छ? त्यो आपराधिक फाइलहरू डराउन मिल्छ? मिल्दैन नि त। सो आशाले आशा हुन पाइन्छ, आशावादी, म पनि आशावादी छु, तर आशाले देशलाई हार्म गर्न पाइँदैन होइन।
बालेनले सबै जलाएको होइन नि त।
त्यही त, त्यो यस्तो हो, आन्दोलन पनि त बालेनको मात्र होइन नि त्यो त होइन नि त, त्यो त नाम मात्रै जेन्जिसको हो, समर्थन बालेनजीको देखिएको हो होइन।
हजुर,
तर त्यति बेलाको आन्दोलन भनेको त केपी
अहिलेसम्म पनि खुल्न सकेका छैन नि त, के हो खास कारण के भएको थियो भनेर त राम्रोसँग अहिलेसम्म।
भर्सेस अन्य हो, केपी भर्सेस अन्य हो कि त्यो टाइममा, त्यो टाइमको पावरमा भएको केपी ओली हो, केपी ओली भर्सेस अन्य पार्टी हो के, केपी ओली भर्सेस अन्य पार्टी।
हजुर हजुर।
अनि जेन्जिस राजावादीदेखि लिएर त्यो दुर्गा प्रसाईको त्योभन्दा अगाडिको आन्दोलन पनि हेर्नुहोस् न तपाईँ, त्यो आगो कोटेश्वरतिर त्यो आगो लागेको भाटभट्टीमा लुटपाट भएको त्योभन्दा अगाडिको पनि घटना हामीले सिनेरियो चाहिँ जहिले पनि हेर्नुपर्छ कि कुन सिनेरियोले भइरहेको छ, कसरी मान्छेहरू कसरी परिचालित भइरहेको छन् र कुन किसिमले गर्न खोजिरहेको छन् भन्ने कुराहरू चाहिँ हामीले अलिक गम्भीर भएर सोच्नुपर्ने कुरा छ कि होइन।
ओके।
सो त्यही नै हो, देश जलाउन पाइँदैन आशाको भरमा होइन। जस्तो मलाई भोलि अर्को मान्छे अर्को नेताले राम्रो गर्छ भन्ने मलाई विश्वास लाग्ला अरे, अब म बालेनलाई को बसिरहेको के अरे म के अरे प्रधानमन्त्री कार्यालय जलाउन जाउँ त मिल्दैन नि।
यो त जलाइसकेपछि आएको परिवर्तन हो नि त।
परिवर्तन ल्याउनको लागि जलाइएको हो नि त। हो, तपाईँको मेरो कुरा यहीँ मिल्दैन, परिवर्तन ल्याउनको लागि जलाइएको हो नि त, जलाएपछि आएको भन्न मिल्दैन। त्यो भाष्य तपाईँले बुझ्नु भएको छ भनेपछि तपाईँ एकचोटि गहिरो चिन्तन गर्नुहोला र आजको आजै र आजै मेरो कुरामा सहमत जनाउनुपर्छ भन्ने छैन होइन। तपाईँ आजबाट सुरु गर्नुहोस्, छ त अझै दिन बाँच्छौँ नि त, म बाँच्छु तपाईँ बाँच्नुहुन्छ, अझै 1 वर्ष बित्छ, 2 वर्ष, 5 वर्ष बित्छ, 10 वर्ष बित्छ होइन।
ओके, हामी पनि हेर्दैछौँ, त्यो दिन पनि आउला होइन।
फेरि एक्ज्याक्टली
केपी ओली कि प्रचण्ड दाहाल?
केपी ओली।
किन थोरै?
अब डिस्क्राइब नै नगरौँ, मैले अघि तपाईँलाई यति विषयमा भनिसकेपछि चाहिँ त्यसलाई डिस्क्राइब गर्नै मिल्दैन।
ए ओके। अर्थमन्त्री स्वर्णिम वाग्ले कि गृहमन्त्री सुदन गुरुङ?
अहिले त दुईजनै लिन चाहन्न म।
किन?
आर्थिक बजेटहरू पनि हामीले हेरेको छौँ र गृहमन्त्रीको त्यो एकदम अम्याच्युरिटी पनि हेरेको छौँ।
हजुर
अब मलाई सानो इक्जाम्पल दिन्छु ल।
हजुर हजुर
हिजो उहाँ नै गृहमन्त्री हो जेनजी आन्दोलनमा रमेश लेखक र केपी ओलीले नै गोली चलाएको होला थुन्नै पर्छ भन्ने उहाँहरू हो। आज उहाँहरू बालेन प्रधानमन्त्री र उहाँ गृहमन्त्री भइरहँदाखेरि हाम्रो के अरे मधेसमा गोली चल्यो नि, सुनसरीमा गोली चल्यो, मान्छे मर्दाखेरि उहाँले के भन्नुभयो, गृहमन्त्री र प्रधानमन्त्रीलाई त थाहै हुन्न रहेछ भन्नुभयो नि, भन्नुभयो कि भएन?
हजुर हजुर मधेसमा सुनसरीमा। हजुर हजुर हजुर, त्यो त भन्नुभयो, सबैले सुनेको छ।
भन्नुभयो। एक्ज्याक्टली हो। त्यसैले त्यही चिजहरू यतापट्टि कालो छ भने यो फर्काउँदा पनि तपाईँले पनि कालो हुनुपर्छ, यतापट्टि सेतो छ भने त्यो तपाईँतिर फर्काउँदा सेतो हुनुपर्छ होइन।
हजुर।
हो एक्ज्याक्ट। त्यसैले अहिलेलाई चाहिँ म यो जस्तै हिजो स्वर्णिम वाग्लेले पनि प्रतिपक्षमा हुँदाखेरि के भन्नुभएको थियो, अब हाम्रो आर्थिक बजेटको कुरा, अर्थको कुरा गर्दाखेरि होइन, अहिले के भन्नुहुन्छ, हिजो ऋणको विषयमा ए ऋण लिएर घिउ खाने भने भन्नुभएको थियो, अहिले ऋण नलिई हुन्छ भन्नुहुन्छ उहाँले अहिले होइन। भनेपछि त्यो भाषा यसरी चेन्ज भइरहेको छ कि एटलिस्ट
भनेपछि जो गए पनि त्यो कुर्सीमा बसेपछि सबैको मुहार एउटै हो।
जो गए पनि नभनौँ, तर अहिलेको लागि त म यो स्वीकार्नै सक्दिनँ। तपाईँले जसरी बालेन्द्र शाह र को भन्नुभयो, अहिले स्वर्णिम वाग्ले र गृहमन्त्रीको कुरा गर्नुभयो, एकदमै यो चाहिँ म सक्दिनँ नै, किनभने अहिलेको अर्थमन्त्रीलाई मैले अर्थमन्त्रीको रूपले हेर्दिनँ, उहाँलाई मैले इङ्ग्लिस मन्त्री भनेर हेर्छु होइन।
गृहमन्त्री।
उहाँले इङ्ग्लिसमा दिनुहुन्छ मान्छेलाई हाम्रो नेपालको कन्सेप्ट चाहिँ कस्तो छ भने इङ्ग्लिसमा फर्र बुझ्यो भने भयङ्करै जाने रहेछ यो मान्छे भन्ने हुन्छ होइन, नेपालीमा बोल्यो भने त्यो पाखे उसले पढे लेखेको छैन, नेपालीमा बोल्यो, ए युनिभर्सिटीमा पढेर आएको, अब के अरे बेलायतको युनिभर्सिटीमा पढेको मान्छेले रोल्पाको दुःख बुझेको छ, डोल्पाको मुगुको दुःख बुझेको छ। सो डोल्पा हुम्ला जुम्लाको दुःख बुझ्नलाई त्यहीँको नागरिक नेता भएर त्यहीँबाट उठेर त्यहीँको जनताको पक्षमा कामहरू गरिरहेको हुनुपर्छ होइन। सो उहाँलाई चाहिँ मैले अर्थमन्त्री भन्दा पनि अहिले चाहिँ मैले इङ्ग्लिस मन्त्री भनेर बुझ्छु होइन। अर्थविद भन्थेँ मैले, अर्थविद होइन उहाँ इङ्ग्लिसविद हो, किनभने नेपालीमा बोल्यो भने त उहाँको औकात छर्लङ्ग हुन्छ, इङ्ग्लिसमा बोलिदिनुहुन्छ कसैले बुझ्दैन, इङ्ग्लिसमा पुरै अर्थको यो यो भनेर इकोनोमिक भनेर दुनियाँ गरिदिनुहुन्छ, नेपाली जनताले इकोनोमिक भनेर बुझ्दै बुझ्दैन। अनि त्यसपछि उहाँ खत्रै रहेछ भन्ने भयो होइन। सो तपाईँले चाहिँ आफूले स्मार्ट देखाउनु छ भने तपाईँ दुई चारवटा लाइन इङ्ग्लिस बोल्दै पुग्छ।
हजुर।
हामी नेपाली त्यति सोझो छौँ के होइन, तर हामीले चाहिँ लजिकल्ली लजिक लाएर बोलेको कुरालाई चाहिँ हामीले फेरि त्यसलाई मान्दैनौँ।
हजुर हजुर।
फेरि नेपाली बोले पनि सक्यो नि त।
ओके, अन्तिममा राजा कि राष्ट्रपति?
डेफिनेटली राष्ट्रपति, हिजो पनि आज पनि। पहिलेको अब यस्तो छ, राजतन्त्र नै हामीले अहिलेसम्म भोगिरहेको भए म राजै भन्थेँ होइन, किनभने धेरै सत्ता उलटपुलट गर्नु जरुरी छैन, जे छ त्यसलाई स्टेबल चाहिँ बनाउनुपर्छ भन्ने हो होइन। हिजोको दिनमा पनि हामी ओहो राजा भनेर हुन्छ नि, सयौँ थुङ्गा गाउने हामीलाई गाह्रो भएको त हामी नै हो के। हाम्रो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायु इसले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले भन्दै राजाको मात्रै गुणगान गाउने मान्छेलाई त्यही गीत मिठो लाग्थ्यो। हिजो हामी राजाकै गुणगानमा मात्रै राष्ट्रभक्ति ओतप्रोत गीतहरू गाउँथ्यौँ, हामीलाई त्यही सजिलो लाग्थ्यो। राजा बिना चाहिँ हुँदैन, एउटा गार्जियन जस्तो लाग्थ्यो। तर आज राजा नभइराख्दाखेरि आज हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन जनताको एउटा गीतहरू बनेको छ होइन, तपाईँ गीत पनि एकचोटि राष्ट्रिय गानलाई चाहिँ शब्द मात्रै कण्ठ नगर्नुहोस्, त्यसको अर्थ पनि बुझ्ने गर्नुहोस् कि होइन। सो त्यो भयो भने चाहिँ हामी काहीँ न काहीँ चाहिँ यो चिजमा चाहिँ व्यवस्थामा त हामी ग्रो गरे हो हेर्नुहोस् होइन। राज्य व्यवस्थाको हिसाबले चाहिँ हामीले ग्रो गर्दै आएको, गणतन्त्रसम्म आइपुग्दाखेरि एउटा नागरिकको हक अधिकारको कुरा गर्ने भने चाहिँ हामीले ग्रो गरे हो। त्यसले गर्दाखेरि राष्ट्रपति नै मान्नु, गणतन्त्र मान्छ भने उसले राष्ट्रपति नै मान्नुपर्छ होइन। सो अब पछि अब चेन्ज हुनसक्छ, पछि चेन्ज भएपछि त मान्नु त पर्यो होइन।
हजुर हजुर।
देशको सिनारियो चेन्ज हुँदाखेरि चाहिँ मान्नु त पर्यो, अनुशासन चाहिन्छ। अनि राजाले पनि पहिला भनेको थियो कि एउटा शब्द मलाई अहिले पनि याद आउँछ कि के अरे रैतीका हातमा अधिकार दिने हो भने तमलाई नै सकाउन्या छन् भनेर भनेको थियो राजाले। भएको पनि त्यही हो। राजा सकिनुको कारण जनता एजुकेटेड भए, जनता शिक्षित भए, जनताले अह हामी अर्काको अधीनमा बस्नु हुँदैन भन्ने कुराहरू बुझे, त्यसरी नै प्रयोग भए, त्यसरी माथि गए र राजाले सम्म राजगद्दी छोड्नु पर्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले राज्य व्यवस्थाको हिसाबले चाहिँ हामी परिवर्तन भएको मान्नुपर्छ, गणतन्त्रमा भएको व्यवस्थालाई हामीले मान्नुपर्छ, किनकि जब जनताको हितमा छ भनेर मान्नुपर्छ।
हजुर।
र भोलि होइन हामीलाई चाहिँ अलिकति राजाको शासनै चाहिन्छ, शासन भइसकेपछि जनता अनुशासित हुन्छ र देश बन्छ भन्यो भने म त्यो पनि तयार हो। फेरि इफ देश बन्छ भने म कसैबाट पनि शासित हुन तयार छु म चाहिँ फेरि होइन।
हजुर।
तर इफ हजुर देश बन्छ भने
देश देश राम्रो बन्नु पर्यो, सबैजना खुसी हुनु पर्यो।
सबैजना खुसी भन्दा पनि हामी चाहिँ देश बनेकोमा खुसी हुनु पऱ्यो कि होइन।
त्यही त।
देश बनेको बन्छ भनेपछि कोही मान्छेले शासन गरेर म शासित वर्गमा पर्छु भने के अरे म माथि शासन हुन्छ भने म त्यो स्वीकार्न तयार छु। देशको लागि हर कुराहरू तयार म।
ओके, धेरै नै भयो, हामी ब्याक टु है गीत सङ्गीतमै जाऊँ।
ब्याक टु गीत सङ्गीतमा जाउँ, मजा आउँदैन कि यो चिज।
त्यही भएर।
कति गाली तिमीहरूले यस्तो क्वेसन गर्छ हेर बहिनी होइन, गाली मैले खान्छ कि राजनीतिको बारेमा नबोल्न भन्छ, अब सोध्छौ दिनु पऱ्यो जवाफ होइन होइन।
हजुर हजुर।
अनि अब म त फेरि एकदम अनेस्ट मान्छे हो होइन।
हजुर।
अब जे कुरा अब अन the spot जसले जे भन्छ म त्यसको थाहा नभएको कुरा थाहा भएको छैन भन्ने हो, अलिअलि भएको कुरा अलिअलि छ भन्ने हो, भएको कुराहरू भएको छ भने भन्ने हो होइन।
अब अनेस्ट बोल्नुहुन्छ होइन, अब यस्तो राम्रो राम्रो मिठो मिठो गीत सङ्गीत ल्याउने ज्योति मगरको आजकल गीत सङ्गीतमा भल्ग्यारिटी किन बढिरहेछ, त्यो पनि सत्य बोलिदिनुहोस् न।
सो अब चाहिँ कहाँ बढाएछ, कहाँ बढाएछ भल्गारिटी? तपाईँ सधैँ अहिले झ्याप्पै आए बाहुन दाइ जनै लाएर कहीँ केही छ?
यो त राम्रो छ
के चाहिँ नराम्रो छ त्यहाँ? मेरो जिम्मल बाउकी छोरी नराम्रो छ?
त्यो। अनि त्यसपछि
जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी नराम्रो छ?
उही मुलाको सिन कि त्यो, ओहो, त्यो राम्रो छ।
नराम्रो छ? सुर्खेत बुलबुले जाम्ला नाचौँला मादलको तालमा, राम्रो नराम्रो छ? छैन नि त।
तर चल्नकै लागि चाहिँ अलिअलि सिनहरू पनि त्यस्तै अलि नराम्रा राख्नै पर्ने भयो।
सो होइन, कुन चाहिँ मेरो गीतमा त कुनैमा पनि छैन है। हेर्न तपाईँले मलाई चाहिँ तपाईँको गीतको यो सिन चाहिँ हेर्न मिल्दैन भन्नुभयो भनेपछि म स्वीकार्छु होइन, तर यो हचुवाको भरमा चाहिँ भन्न मिल्दैन। अहिले मेरो गीत मकै बारीमा गीत पनि हेर्नुहोस्, कुनै पनि सिन भल्गर छ, हेर्न नसकिने रहेछ भने होइन, म घाँटी काटिदिन्छु कसम होइन, कसम घाँटी काटिदिन्छु, म रगतले औँठा साफ गरिदिन्छु कि होइन। ज्योति मगरले आफूले गरेको कुनै पनि गीतमा कुनै पनि शब्दमा कसैलाई यो शब्द चाहिँ भएन, यसमा त प्रब्लम छ भनेर भनिदिएर त्यो गीत मैले मेरो फ्यामिलीको अगाडि गाउन सकिनँ, मेरो फ्यामिलीको अगाडि म नाच्न सकिनँ भनेपछि म घाँटी काटेर फालिदिन्छु होइन। सो मेरो गीतमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
हजुर
कहिलेकाहीँ अर्काको गीतहरू गाउँदाखेरि उहाँले भनेअनुसार, उहाँले हामीलाई पे गरे हुन्छ, उहाँले भनेअनुसार गर्नुपर्ने कुरा छुट्टै हुन्छ। तर मेरो प्रोजेक्टमा, मेरो आफ्नो गीतहरूमा चाहिँ तपाईँले अहिले मकैबारीको पनि कुनै पनि सिन, यो सिन चाहिँ मैले सकिनँ दिदी भनेर भन्नुभयो भने म तपाईँलाई औँठा काटेर म छाप लगाइदिन्छु होइन, बहिनी तिमीले जित्यौ भनेर।
हजुर हजुर
सो मबाट चाहिँ त्यो कुराहरू हुँदैन, त्यो भल्गारिटी भन्ने चिजहरू चाहिँ मबाट चाहिँ हुँदैन, भएको छैन पनि।
छैन भनेपछि तपाईँलाई हेर्ने मान्छेहरूको दृष्टिकोण मात्रै
दृष्टिकोण फरक, एकदमै हो। हो। जसरी अहिले तपाईँलाई पनि म छाडै लाग्यो हुन्छ नि, मैले तपाईँलाई जति जति क्वेसन, तपाईँलाई म जति आफूलाई डिस्क्राइब गरौँ, जति त्यो जस्टिफाई गरौँ, तपाईँ अहिले पनि होइन यो दिदीले छाडै भने तिम्रो एउटा मानसपटलमा त्यो बसिरहेछ कि फेरि म त एकदम म त फेरि कास कलाकार नभएको भए म त साइकेट्रिस्ट हुने मान्छे होइन।
होइन, त्यस्तो लागेको छैन कि तपाईँ कति एनर्जेटिक, होइन त्यो छैन कि तर यो एनर्जी यो है
साइकोलोजी त म तिमीले शब्दमै बोल्नु पर्दैन होइन,
मान्छे हेरेरै पत्ता लगाइदिने हो।
त्यति पढ्न चाहिँ सक्छु। तर मैले बहिनीलाई पनि भन्छु होइन, यो गीत एकचोटि घर गएर हेर्नु होला, तपाईँलाई लाग्दैन, तपाईँलाई पनि लाग्यो कुनै कुनै सिन छ त्यस्तो हेर्न नसकिने?
हजुर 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 मैले हेरेँ दिदी, त्यस्तो हेर्नै नसकिने त छैन, तर अलिअलि चाहिँ मतलब अलिअलि चाहिँ ला यस्तो नगर्दा भयो हुन्थ्यो कि जस्तो चाहिँ एउटा दुइटा सिन चाहिँ लागेको थियो भन्ने मात्रै हो त्यति।
जस्तै तपाईँलाई नै याद छैन, त्यो दृष्टिकोण हो क्या त्यो तपाईँको चाहिँ होइन।
हजुर हजुर
तर एउटा कुरा के पनि हो भने तपाईँ डिफ्रेन्ट पर्सन हो, म डिफ्रेन्ट पर्सन हो।
हजुर हजुर
म डिफ्रेन्ट लेभलमा कम्फर्ट हुन्छु, तपाईँ डिफ्रेन्ट लेभलमा कम्फर्ट हुन्छ होइन। सो तपाईँको कम्फर्ट जोन र मेरो कम्फर्ट जोनलाई कम्पेयर गर्न मिल्दैन, I appreciate होइन।
हजुर।
तर त्यो सँगसँगै हामीमा चाहिँ के पनि हुनुपर्छ भनेपछि जस्तो तपाईँको एक्सपेक्ट अनुसार मात्रै अब मैले फुलफिल गर्न त सक्दिनँ नि त होइन। र मेरो एक्सपेक्टेसन पनि त्यो हुनु हुँदैन कि मलाई बहिनीले चाहिँ एकदमै मेरो बयान नै गर्नुपर्छ अथवा मलाई क्रिटिसाइज नै गर्नै हुँदैन बहिनीले भन्ने पनि होइन। सो तपाईँको
तपाईँ भनेपछि आज जहाँ हुनुहुन्छ जे हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ।
म मेरो लागि त एकदम मेरो लागि सबैभन्दा बेटर पर्सन पनि मै हो।
हजुर
मलाई सबैभन्दा ह्याप्पी राख्ने पर्सन पनि मलाई मै नै हो।
हजुर
र मलाई सबैभन्दा गर्व पनि मलाई मेरै काममा लाग्छ। तर एट the same time बहिनीहरूको त्यो हुन्छ नि, त्यो बहिनीहरूको डिस्कम्फर्टलाई पनि म एप्रिसिएट गर्छु। फेरि त्यसमा खराबी केही पनि, जस्तै तिमीलाई त्यो चिजहरू अप्ठ्यारो लाग्दैमा चाहिँ होइन तिमी गलत रहेछ भन्ने चाहिँ होइन फेरि होइन। I appreciate your feelings है। सो भावनाको कदर चाहिँ गर्नुपर्छ। सो त्यसमा चाहिँ जहाँ म कम्फर्ट छु तिमी डिस्कम्फर्ट हुनसक्छ डेफिनेटली।
ओके, हस्, एकदम धेरै खुसी लाग्यो हजुरसँग कुराकानी गरेर होइन। मलाई चाहिँ अब लास्टमा चाहिँ अब खुसी हुँदै गीत सङ्गीत सुन्दै होइन, एक दुईवटा मिठा मिठा गीत सुन्दै जति पनि कुरा भए अब त्यसलाई चाहिँ मिठो रूपमा बदलेर
हजुर, हुन्छ हुन्छ हुन्छ, एकदमै।
अगाडि बढौँ न है। हजुरलाई यो गीत गाइदिनु जुन गीतले चाहिँ आज ज्योति मगर भनेर चिनाएको छ।
होइन, अहिले त म मेरै गीत गाउँछु किन प्रमोसनको पनि कुरा छ हेर्नु होइन।
हजुर हजुर त्यो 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 त पाइयो।
अनि यो गीतमा चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ हाम्रो सिर्जना खत्री हाउडे मायाले जुन ऱ्यापको पार्ट गरेको छ होइन, त्यो चिजहरू मलाई एकदमै मन परेको छ, सबै मन परेको छ।
हजुर हजुर
त्यसमाथि पनि मलाई एकदमै बेटर लागेको लिरिक्स चाहिँ
धेरै तपाईँको गीतमा धेरै त्यसरी ऱ्याप राखेर त फर्स्ट हो किन के?
मेरो फर्स्ट हो, मेरो यो फर्स्ट होइन, नयाँ केही डिफ्रेन्ट गरौँ भन्ने भनेर हो। अहिलेसम्म मैले हरेक चोटि मैले गीत गर्दाखेरि मेरो सबै डिफ्रेन्ट छ, मेरो मोनोटोनस कुनै पनि हुँदैन, जस्तै एउटै खालको छैन कि होइन।
हजुर, हजुर, हजुर,
मेरो जिम्मल बाबु छोरी छुट्टै लेभलको थियो, मेरो कल्चरल गीतहरू पनि छुट्टै खालका छन्, अनि सँगसँगै मेरो उइमुलाको सिन्की भन्ने चाहिँ पनि अलिक फरक खालको छ।
हजुर। हजुर, हजुर।
मेरो कान्छी मुसुकै पैसा भुसुकै भन्ने फेरि फेरि डिफ्रेन्ट खालको छ होइन।
भुसुकै। हजुर।
डिफ्रेन्ट स्पिड, डिफ्रेन्ट स्केलहरू, डिफ्रेन्ट कम्पोजिसनहरू त्यो हुन्छ, डिफ्रेन्ट गर्न मन लाग्छ। यसपालि चाहिँ मलाई डिफ्रेन्ट गर्न मन लागेको चाहिँ यसो ऱ्याप पनि मिसाएर गरिदिउँ न त भनेर त्यो बहिनी सम्झना पनि हुन्छ। उसको र मेरो एउटा राम्रो सम्बन्ध छ होइन।
हजुर, हजुर।
म फेरि यस्तोमा पर्छु कि उसले ग्रो गर्दाखेरि, कुनै पनि वुमेनले ग्रो गर्दाखेरि चाहिँ मलाई एकदम गर्व लाग्छ होइन। सो उसले मेरो आँखा अगाडि चाहिँ उसले कलाकारितामा धेरै सफलता हासिल गरेको देखेको छु।
हजुर।
सो मलाई उसँग एउटा सम्झना पनि हुन्छ भनेर मेन त हामीले यो गीत हामी दुई बहिनीले एउटा चाहिँ एउटा सम्झना एउटा चिनो गरौँ न भनेर सुरु गरे हो होइन। तर सुरु गर्दाखेरि गीत गर्दा गर्दै अडियोको लेभल राम्रो हुँदै अलिकति डिफ्रेन्ट हुँदै आउँदाखेरि चाहिँ ल यसरी गरौँ न त भनेर अझ भिडियोसम्म पुग्यौँ हामीले होइन। खास यो सम्झनाको लागि मात्रै गर्न लागेको थियौँ हामीले सुरुमा चाहिँ। र मलाई उसको चाहिँ यो गीतमा चाहिँ मलाई सबैभन्दा मन परेको उसको ऱ्यापको पार्टहरू हो।
हजुर।
त्यही मध्ये पनि उसको एउटा ऱ्यापको पार्ट छ होइन।
गाइदिनु न।
म थोरै गाउँतिर आज लागेछ मेला, नहिँड एक्लै साँझको बेला, हिँड्यो के अरे सरी, गाउँतिर आज लागेछ मेला, नहिँड एक्लै साँझको बेला, पर्यो भने बेबी ज्योतिको फेला, ठाउँको ठाउँमै गायब गरिदेला। फुस्किन्छ हावा निस्किन्छ तेल, बिउजिँदाखेरि त बम्बईको रेल, चुपचापमै सकिन्छ खेल, चुपचापमै सकिन्छ खेल। के अरे देशी हल्लाउने रोल्पाली सेर्ने, बाल नदिने कसैलाई नटेर्ने, हजारौँ भए नि तमासा हेर्ने, लाखौँ छन् मायाले अँगालो बेर्ने। यो पार्ट चाहिँ मलाई एकदम मन परेको थियो होइन।
वाउ, है?
हजुर, यो पार्ट चाहिँ
कति मिठो लाइन रहेछ। अहिले तपाईँले गाउँदाखेरि मलाई राम्रो लाग्यो फेरि।
हजुर, यो चाहिँ अलिकति लामो छ नि, मान्छेलाई त्यो ठ्याक्कै इजिली त्यो कण्ठ हुन सक्दैन नि त।
हजुर।
अचेल चाहिँ मान्छेले चाहिँ त्यही मात्रै सुनिरहेको छ कि दागै बसेछ नि मेरो रातो सारीमा, दागै बसेछ नि मेरो रातो सारीमा भन्ने चिज इजिली सुन्ने भयो। अनि मान्छे चाहिँ त्यहीँ मात्रै अडिने भयो होइन। अनि उसको चाहिँ बिचमा चाहिँ के अरे मै आउँछु रातो सारीमा, तिमी आउनु बेबी छिल्लो गाडीमा, हानौला गफ लुकेर झाडीमा भन्ने चाहिँ उसको होइन। यति चाहिँ मान्छेको मुखमुखमा झुन्डेर चाहिँ ओ भनेर अलिक कम्फर्ट नभएको भने जस्तो हुने हो। तर गीतमा चाहिँ फुल एउटा वुमेनको त्यो एउटा वुमेन इम्पावर हुन्छ नि, एउटा वुमेन इम्पावरमेन्ट चाहिँ एकदम फुल नै छ भनौँ न गीतमा चाहिँ।
हजुर, हजुर।
अनि त्यही माथि फर्स्ट टाइम होला मेरो गीतमा ज्योतिको नाम उच्चारण भएको पनि फर्स्ट टाइम होला, त्यो पनि उसले बहिनीले गर्दा नै।
हजुर।
सो यो लाइन पनि मन परेको छ मलाई, समग्रमा मलाई मन परेको छ।
ल थोरै गीत सुनौँ न ल।
ओके। यो मायाले के के गरायो, ओए के के गरायो, चुरा फुट्यो पाउजुनी हरायो मकै बारीमा। के के गरायो, ओए के के गरायो, चुरा फुट्यो पाउजुनी हरायो मकै बारीमा, लाग्यो मलाई झिल्केले मकै बारीमा। मै आउँछु रातो सारीमा, तिमी आउनु बेबी छिल्लो गाडीमा, हानौला गफ लुकेर झाडीमा, लाग्यो मलाई झिल्केले मकै बारीमा, दागै बसेछ नि मेरो रातो सारीमा, दागै बसेछ नि मेरो रातो सारीमा, दागै बसेछ नि मेरो रातो सारीमा, दागै बसेछ नि मेरो रातो सारीमा। Thank you.
अब अर्को तपाईँको सुन्न मन लागेको भनेको चाहिँ, अब हुन त हामी अलि धेरै नै भइसकेका छ कुराकानी होइन, अन्तिम अन्तिममै कुराकानी गरिरहेछौँ।
हजुर, हजुर, हजुर।
तपाईँलाई आज ज्योति मगर भनेर चिनाउने गीत कुन थियो?
मलाई लाग्दैन ज्योति मगरलाई चाहिँ गीतबाट मान्छेले चिन्छ जस्तो चाहिँ मलाई लाग्दैन फेरि होइन। किनभने मैले मेरो हिट नम्बरहरू पनि स्टेजमा गएर गाउँदाखेरि ए तिमीले गाएको यो गीत भन्छ कि होइन।
ए हजुर, हजुर।
सो धेरै कलाकारहरूलाई चाहिँ गीतले कलाकार चिनाउँछ, ज्योति मगरलाई चाहिँ ज्योति मगरले गीत चिनाउनु पर्ने अवस्था आएको हो होइन। तर मेरो फर्स्ट हिट नम्बर भनेको चाहिँ उइमुलाको सिन्की, जब मैले आफ्नो ट्र्याकमा पनि एकदम ब्लास्ट गर्न सकेँ मैले होइन, त्यो चाहिँ उइमुलाको सिन्की।
छोरी सुनौँ न।
अनि जिम्मल बाबुकी छोरी पनि उत्तिकै हिट हो होइन।
हजुर।
र त्यो मैले धेरै पहिले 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 चाहिँ धेरै इन्टरभ्यूहरूमा मैले गाइ पनि रहेको हुन्थेँ। सो अहिले त्यसलाई चाहिँ मेन्सन नगरौँ अहिलेलाई चाहिँ।
हजुर।
अहिलेलाई चाहिँ म यो वर्ष चाहिँ अत्यधिक अनएक्सपेक्टेडली मान्छेहरूले हुन्छ नि मन पराइदिनु भएको छ। र म यो तपाईँको पोडकास्टबाट पनि बद्री पङ्गेन दाईलाई, दाई, I love you, I love you दाई, thank you so much दाई, तपाईँले मलाई विश्वास गर्नुभयो।
झ्याप्पै आइन् मगर्नी। हजुर,
तर थाहा छ तपाईँलाई, नेपालको म्युजिक इन्डस्ट्रीमा एउटा लेजेन्डले चाहिँ विश्वास गरेको यो पहिलो पटक हो। र अहिलेसम्म मैले सहकार्य गरेको छु मेरो आफ्नै हुन्छ नि ले भनेर, तर उहाँले आफ्नो प्रोजेक्टमा चाहिँ ज्योति मगरलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि चाहिँ म एकदमै ग्रेटफुल छु। सायद अरूले गर्न सक्दैन थियो होला, मेरो समकालीनहरूले पनि राम्रो गीत बनाउँदाखेरि ज्योति मगरको स्वर पनि म्याच हुन्छ है भनेर अलिक कमैले विश्वास गर्छन् होइन। तर बद्री दाईले चाहिँ मलाई हुन्छ नि उहाँ जस्तो लेजेन्ड भएर पनि विश्वास गरिदिनु भयो, गीत गाउन दिनुभयो र गीत पनि गाउन मात्रै दिनु भएन, हिट पनि बनाइदिनु भयो भनौँ न। अनि सो म अहिले चाहिँ super hit नै भनौँ, अहिले 4 करोडको हाराहारीमा छ होइन, तर सुपर हिट नै बनाइदिनु भयो।
सुपर हिट, हिट मात्र होइन, super hit, सुपर डुपर हिटै भयो।
सो thank you दाई। अनि सबभन्दा धेरै त नेपाली दर्शकहरू श्रोताहरू नै हो।
हजुर हजुर, ल त्यही गीत सुनाउन ल।
हजुर, थोरै थोरै गाएर सुनाउँछु म। बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, ए अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर। Thank you.
त्यही भएर ज्योति दिदी आजकल धेरै बाहुनको मायामा पर्न थाल्नु भएको छ अरे नि त,
बाहुनको नाक लामो हुन्छ नि त।
हो र? छिट्टै बिहे पनि गर्दै हुनुहुन्छ अरे भन्ने कुरा छ।
त्यो त छैन, त्यो चाहिँ होइन।
बिहे गर्दै गर्नुहुन्न तपाईँ जीवनमा?
गर्ने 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 अब जहिले अब केटा जुर्छ होइन, त्यहीले गर्ने।
कहिले गर्नुहुन्छ त बिहे?
त्यो बिहा गर्ने खालको केटाहरू जुरेको छैन
कस्तो कस्तो केटा चाहिन्छ ल ज्योति मगरलाई?
अहिलेसम्म। लभ गर्ने मात्रै जुरेको छ, बिहा गर्ने जुरेको छैन।
हजुर,
अब यस्तै भन्ने छैन,
एटलिस्ट यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने तपाईँको नजरमा चाहिँ के छ?
मलाई त्यो धेरै गुणी चाहिन्छ कि, त्यही भएर हो कि। पहिला पहिला केटाहरू चाहिँ केटी हेर्न जान्थ्यो नि त, सर्वगुणले सम्पन्न छ कि छैन भनेर हेर्न जान्थ्यो नि त।
हजुर,
अहिले चाहिँ मलाई केटाहरू सर्वगुणले सम्पन्न छ कि छैन भनेर त्यो हेर्ने बानी परेको छ। म एकदम जजमेन्टल भएको छु धेरै नै। सो मलाई त धेरै खालको गुण चाहिन्छ, स्मार्ट पनि हुनु पर्यो, पैसा कमाएको पनि हुनु पर्यो, गुड लुकिङ पनि हुनु पर्यो, अर्कालाई सम्मान गर्ने पनि हुनु पर्यो, जिम्मेवार पनि हुनु पर्यो, सोसियल पनि हुनु पर्यो होइन, अनि at the same time private पनि हुन सक्नु पर्यो होइन।
हजुर,
गाह्रो छ कि ज्योति मगरलाई ह्यान्डल गर्न। सो त्यो सर्वगुण सम्पन्न केटा हेर्दैछु म, एकदम कुल घरानको होइन, तिन पुस्तामा पनि बाउहरूकोदेखि केही के अरे हुन्छ नि दाग नलाएकोहरू, एकदमै कुल घरानको, एकदम खानदानको, एकदम स्मार्ट होइन, त्यस्तो केटा हेर्दैछु म, जुन भेट्न असम्भव छ।
हजुर, दाग नलागेको भनेपछि त्यस्तो र भेटिहाल्नु भयो ज्योति मगरले भोलि नै बिहे गरिहाल्नु।
भेटिहाल्ने, गइहाल्ने, दौडिहाल्ने, कुदिहाल्ने।
ओके, पक्कै पनि भेट्नुहोस्, आशा यही छ। र thank you so much र धेरै धेरै शुभकामना छ दिदी गीतको लागि र आगामी दिनको लागि पनि।
Thank you, thank you so much बहिनी, thank you so much.
हस्, thank you.